आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक मङ्गलबार राति 6 बजेदेखि 7 बजेसम्म ग्लोबल टेलिभिजन एचडीमा यो कार्यक्रम आउने गर्दछ। यो देशमा योगदान दिनुहुने विभिन्न व्यक्तित्वहरू जसले यो समाज परिवर्तनको लागि दिनरात मेहनत गरिरहनु भएको छ। हो दर्शक महानुभावहरू, पक्कै पनि कार्यक्रममा त्यस्ता व्यक्तिहरू लिएर आउने गर्दछौँ। यो देशको शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार सबै क्षेत्रको डेभलपमेन्ट भयो भने नेपाली जनताहरू खुसी हुन्छन्, सुखी हुन्छन् अनि समृद्धि पनि हुन्छन्। विश्वका विभिन्न देशहरूमा दुःख गर्नु पर्दैन, नेपालमै रोजगार सिर्जना भयो भने हामी आम नेपाली दर्शकको राज्यसँगको चाहना यो नै हुन्छ। एउटा व्यापारीले यो देशमा राम्रोसँग बिजनेस गरेर धेरै मान्छेहरूलाई रोजगार दिन पायो भने, धेरै ग्राहकहरूलाई सेवा दिन पायो भने अनि राज्यलाई आफूले कमाएको आम्दानीबाट ट्याक्स तिर्न पायो भने त्यो बिजनेसम्यान निकै खुसी हुन्छ। तर विडम्बना यो देशमा आम नेपाली जनताले 2072 सालमा भूकम्पको मार भोग्नु पर्यो। विभिन्न पीडाहरू खप्दै खप्दै 2019मा कोभिडले नेपालको व्यवसाय ध्वस्त बनायो। बिचमा इन्डियाले नाकाबन्दी पनि गर्यो। त्यति मात्रै होइन, अहिले पनि अन्तर्राष्ट्रिय बजारबाट तेलको भाउ बढ्दै जाँदा त्यसको इम्प्याक्ट नेपालको व्यापार र व्यवसायमा पनि भइरहेको छ। अहिले हुँदाहुँदा नेपालको मोबाइल इन्डस्ट्रीमा अन्तर्राष्ट्रिय बजारमा मोबाइलको चिपको रेट बढेको कारण मोबाइलहरू पनि महँगो हुने अवस्था सिर्जना भइरहेको छ। विभिन्न देशबाट चोरी पैठारी भइरहेको छ, जसको कारण राज्यलाई घाटा लागिरहेको छ। राज्यबाट जुन फ्यासिलिटी पाउनु पर्थ्यो व्यवसायले त्यो पाउन सकेको छैन र राज्यलाई आउनुपर्ने ट्याक्स चोरी पैठारी हुँदा त्यो राज्यमा आउन सकेको छैन र देशको डेभलपमेन्टमा त्यो पैसा जान नपाउँदा राज्यलाई पनि नोक्सान भइरहेको छ। पक्कै पनि यो सबै कुराहरूलाई नीतिगत रूपमा कसरी ठिकठाक गर्न सकिन्छ त, नेपालमा अझै धेरै रोजगार सिर्जना कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामी त्यस्ता व्यक्तित्व जसले लामो समय आफ्नो जीवनको मोबाइल इन्डस्ट्रीमा बिताउनु भएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमाल पहाड तराईसम्म र नेपालमा मात्रै होइन विश्वको धेरैवटा देशमा घुमिसक्नु भएको छ। एउटा विज्ञको रूपमा हुनुहुन्छ, एउटा व्यावसायिक घरानाका व्यक्ति हुनुहुन्छ, सफल व्यवसायी पनि हुनुहुन्छ। अम्बे ग्रुप अन्तर्गत महालक्ष्मी मोबाइलको सिइओ मिस्टर सन्तोष भण्डारीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम how to grow नेपालमा तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। यो समाजमा योगदान दिनुहुने विभिन्न व्यक्तित्वहरू जसले यो देशको लागि काम गरिरहनु भएको छ, यो देशमा ब्रेन गेन गरेर, ब्रेन डेभलपमेन्ट गरेर रोजगार सिर्जना गरिरहनु भएको छ, देशलाई ट्याक्स तिरिरहनु भएको छ, देशको पुँजी बजारलाई वृद्धि गरिरहनु भएको छ। र त्यस्ता व्यक्तित्वहरू यो कार्यक्रममा ल्याउने गर्दछौँ र विभिन्न विषयमा हामी नीतिका कुरा, पोलिसीका कुरा कसरी ठिकठाक गर्न सकिन्छ त, राज्यको निकायबाट कस्तो कुराहरू सुधार गर्न सकिन्छ भन्ने विषयमा कार्यक्रममा छलफल गरि नै रहेको छौँ। हाम्रा यी क्यामेराहरू निरन्तर देखाइरहेको छौँ कहाँ समस्या छ, राज्यले त्यो समस्यालाई कसरी सम्बोधन गर्छ। पक्कै पनि दर्शक महानुभावहरू, आजको यस कार्यक्रममा हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले नेपाली मोबाइल इन्डस्ट्रीमा ठुलो रोजगार सिर्जना गर्नुभएको छ, धेरै मान्छेहरूलाई इन्टरप्रेनरसिप डेभलपमेन्ट गरिरहनु भएको छ। त्यति मात्रै नभएर दुःख सुखको साथी मोबाइल कम्युनिकेसन गर्ने एउटा माध्यमको हिसाबले पनि उहाँले बिजनेस मात्रै होइन कि सपोर्टको हिसाबले पनि काम गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्व उहाँ हुनुहुन्छ अम्बे ग्रुप अन्तर्गत महालक्ष्मी मोबाइल प्राइभेट लिमिटेडका सिइओ मिस्टर सन्तोश भण्डारी। कार्यक्रममा हार्दिक स्वागत छ सन्तोश सर।
धन्यवाद, धन्यवाद।
सन्तोष सर, नेपालमा डे टु डे मोबाइलको रेटहरू बढ्ने हल्ला छ, के कारणले यो कुराहरू आइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मोबाइलको चिपहरू पाउन नसक्ने अवस्था सिर्जना भएको हो, यसमा तपाईँको भनाइ के छ?
यो यथार्थ हो। विगत 6-7 महिनादेखि हामीले हेर्दै जाँदा महिनै पछि जसो चाहिँ अहिले रेट बढेको अवस्था छ। त्यसको प्रमुख कारण चाहिँ अब चिपसेट म्यानुफ्याक्चररको चाहिँ कस्ट बढ्नु, डिमान्ड बढ्नु पनि हो। अहिले विशेष गरी यो एआई बुम भन्छ हामीहरूले, त्यो एआई बुम नै मेजर कारण हो अहिले तपाईँको चाहिँ मेमोरीमा कस्ट बढ्नुको पछाडि। अनि जसले गर्दा के भएको छ भने म्यानुफ्याक्चरिङ कस्ट, मेमोरी कस्ट बढ्ने बित्तिकै अब हामी त आयात गर्ने भयौँ, हामी त इम्पोर्ट गर्ने भयौँ, हामी म्यानुफ्याक्चरर होइनौँ। त्यसले गर्दा फ्याक्ट्रीमा कुनै पनि कम्पोनेन्टको प्राइस बढ्दाखेरि त्यो आयातको पनि दाम बढ्ने भएकोले गर्दा त्यसको माथिबाट ट्याक्स, त्यसपछि बाँकी अपरेटिङ कस्ट, बाँकी आफ्नो मार्जिनहरू गर्दाखेरि चाहिँ रेट चाहिँ माथि आएको अवस्था हो र यो निरन्तर जस्तो बढ्ने अवस्था छ। अझै पनि केही महिना, लगभग भनौँ वर्ष डेढ वर्षसम्म पनि रेट घट्ने सम्भावना चाहिँ कम देखाएको छु मैले। स्टेबल हुने एउटा आश चाहिँ हामीले गरेका छौँ सम्पूर्ण मोबाइल व्यवसायीहरूले, आयातकर्ताहरूले चाहिँ त्यो अवस्था अहिलेको चाहिँ हो।
ओके, अलिकति मलाई इन्डस्ट्रीको बारेमा कुरा गर्नुपर्ने छ। नेपालमा एन्ड्रोइड फोन र बार फोनको इन्डस्ट्री कति छ र कुन कुन ब्रान्डले कति कति प्रतिशत मार्केट सेयर ओगटेको छन्, अलिकति क्लियर गरिदिनुहोस् न।
स्मार्टफोनको कुरा गर्नुपर्दाखेरि अहिले बढिरहेछ वर्षै पछि।
कति लाख पिस महिनामा इम्पोर्ट हुन्छ, एक वर्षमा कति लाख पिस इम्पोर्ट हुन्छ, त्यसलाई एमाउन्ट वाइज पनि जस्टिफिकेसन गरिदिनुहोस् न।
अहिले 20 लाखदेखि 21 लाखको हाराहारी चाहिँ अहिले तपाईँ हाम्रो इम्पोर्ट छ स्मार्टफोनको। फिचर फोन, बार फोन भन्नुभयो तपाईँले, फिचर फोनको चाहिँ रेट के सरी इम्पोर्ट घट्दै गएको अवस्था छ, डिमान्ड कम भएर पनि होला र अलिकति केही र्युमर पनि छ मार्केटमा, 2G network चाहिँ बन्द गर्ने रे भन्ने पनि छ बजारमा। यो प्रक्रियामा अगाडि गएको छ, केही सूचनाहरू पनि निस्केका थियो विगतका दिनहरूमा, जसले गर्दा पनि मार्केटमा बार फोन चाहिँ अलिकति घट्दै जाने अवस्था चाहिँ भएको हो। र इन्टरनेटको अब एभाइलेबिलिटीले गर्दाखेरि पनि र इन्टरनेट सस्तो पनि भयो, पोहोर साल परार साल हेरिकन वर्षै पछि इन्टरनेटको स्पिड पनि बढ्दै गएको छ, ब्यान्डविथ बढ्दै गएको अवस्था छ र सँगसँगै दाम पनि, रेट पनि घट्दै गएकोले गर्दाखेरि नेपाली जनताहरूले चाहिँ अब तपाईँको चाहिँ डेटा लिँदाखेरि होस् वा घरका वाइफाईहरूले गर्दाखेरि पनि होस्, जसले गर्दा एक्सेसिबिलिटी बढेकोले गर्दा स्मार्टफोनको खपत बढाएको छ। र सँगसँगै अब दैनिक युजको लागि पनि अब मोबाइल डिभाइस चाहिँ नभई नहुने सेक्टरमै आउँछ, किन अब हामी कल्पना पनि गर्न सक्दैनौँ मोबाइल बिनाको कुनै पनि व्यापार वा समाज वा घर पनि। कम्युनिकेसनभन्दा माथि उठेर अब व्यापारिक हिसाबले पनि हेर्दाखेरि चाहिँ नभई नहुने अवस्थामा भएकोले गर्दाखेरि स्मार्टफोन चाहिँ अहिलेको आवश्यकता हो, चाहे स्टुडेन्ट होस्, व्यापारी हुन्, चाहे घरमा बस्ने अब गृहिणीदेखि सबैलाई पनि उत्तिकै महत्त्वपूर्ण छ।
तर यसमा पहिला पहिला त नोकियाको किप्याडवाला फोन धेरै बिक्री हुन्थ्यो, अहिले स्मार्टफोन र किप्याडवाला फोनमा चाहिँ कुन धेरै बिक्री हुन्छ त्यो पनि अलिकति क्लियर गरिदिनुहोस्। सँगसँगै किप्याडवाला फोनमा 5G net चल्छ कि चल्दैन, त्यहाँ सोसियल मिडियाहरू फेसबुक, इन्स्टाग्राम, टिकटक, भाइबरहरू चलाउनु मिल्छ कि मिल्दैन, त्यो मान्छे हाम्रो दर्शक महानुभावहरूको लागि यो अलिकति इन्ट्रेस्टिङ कुरा पनि हुनसक्छ, अलिकति क्लियर गरिदिनुहोस् न यो कुराहरू।
अहिलेसम्म फिचर फोनमा चाहिँ 4G segment चाहिँ आएको छ, 4G चल्ने खालको फिचर फोन चाहिँ बनाएको छ। त्यो अब हाम्रो मित्र राष्ट्र इन्डिया, चाइनामा बिक्री वितरण पनि भइरहेछ, नेपालमा अहिलेसम्म आइसकेको छैन। हामी चाहिँ त्यो प्लानमा छौँ। अर्को हामीले चाहिँ क्वार्टरमा चाहिँ एउटा feature phone 4G feature phone launch गर्ने कि भन्ने कुरा भएको छ। त्यो सिलसिलामा मेरो प्रडक्ट टिमले चाहिँ अहिले टेस्टिङको कामहरू गरिरहेछ। अहिलेसम्म पर्फर्मेन्स चित्त बुझ्दो नै छ, त्यसले गर्दा आगामी दिनहरूमा चाहिँ त्यो पनि हामीले नेपालमा भित्र्याउँदै नै छौँ। सँगसँगै अहिले फिचर फोन ओभरअल हेर्दाखेरि 17 लाखको हाराहारी आइरहेछ नेपालमा, नेपालभरि वितरण भइरहेछ, जुन चाहिँ वर्षैपछि घट्दै क्रममा छ, घट्दो क्रममा छ, जसले गर्दा चाहिँ स्मार्टफोनको बढिरहेछ, फिचर फोन घटिरहेछ।
ओके
त्यो समयको अब माग नै पनि भनौँ, स्मार्टफोनको चाहिँ रेन्ज बढेको छ। अघि हजुरले प्रश्न गरे जस्तै अहिले नेपालमा सबभन्दा बढी बिक्ने ब्रान्डमा चाहिँ साउमी पर्छ, त्यसपछि आएर अहिले भिभो, स्यामसङ लगायतका अरू ब्रान्डहरू छन् एन्ड्रोइड फोनमा।
ओके, यो एन्ड्रोइड फोनमा।
फिचर फोनमा चाहिँ एक किसिमले चाहिँ हाम्रो सबैभन्दा बढी नेपालमा बेच्ने कम्पनीमध्ये हामी पर्छौँ। र हाम्रो ग्रुपको कुरा गर्नुपर्दाखेरि चाहिँ अम्बे ग्रुप मातहत रहेका अम्बे मोबाइल्स र महालक्ष्मी मोबाइल्सको चाहिँ एक किसिमको किप्याडमा चाहिँ मोनोपोली नै छ, आइटेल, लाभा र अहिले नयाँ ब्रान्ड जोडिएको छ हामीका भिलाउन भनेर, उसको पनि अहिले
ओके, तर एउटा कुरा भन्नुहोस् त, यो किप्याडवाला फोन चाहिँ कसले चलाउँछ धेरै नेपालमा आजको दिनमा?
अब
सबैजना एजुकेटेड भइसके, सबै वेल हुन्छ नि, एन्ड्रोइड फोन चलाउन सक्ने भइसके। एक हिसाबले डेटा हेर्ने हो भने करिब करिब 1.5 करोड नेपालीहरूको फेसबुक आइडी रहेछ। सो हामीले एउटा रिसर्च पनि गरेका थियौँ यहाँ आउनुभन्दा अगाडि। तर मान्छेहरू त अपडेट भइसकेका छन् नि, अहिले पनि फिचर फोन चलाएर बस्छन्, किप्याडवाला फोन चलाएर बस्छन्।
दुई किसिमको मैले आवश्यकता महसुस गरेँ किप्याडलाई लिएर हेर्दाखेरि। एउटा चाहिँ दुर्गम तपाईँको क्षेत्रमा जो चाहिँ साँच्चैको पढ्न लेख्न नसक्ने उहाँहरूमा मैले एउटा देखेँ, उहाँहरूले चाहिँ किप्याड भएपछि सजिलो भयो, थिचे भएको छ नि त, नम्बर याद हुन्छ, नम्बर थिचेर चाहिँ डायल गर्ने, कल गर्ने, त्यो पनि देखाएको छु। अर्को चाहिँ अलिकति एज माथि भएको, अलिकति 60-70को आसपास पुरानो पहिलेका किप्याड चलाएर आउनु भएको, स्मार्टफोन चलाउन नसक्ने उहाँहरूमा एउटा देखियो। अर्को के पनि देखेँ मैले भने सहर बजारमा चाहिँ एउटा कलको लागि मात्रै किप्याड फोन लिने, चाहिँ सेकेन्ड्री फोनको रूपमा चाहिँ किप्याड फोन लिने, त्यो पनि मैले देखाएको छु। जसले गर्दा चाहिँ यति यसको माग चाहिँ अझै पनि रहिरहेको अवस्था चाहिँ छ, घटिरहेछ, 10-15% को हिसाबले चाहिँ घटिरहेछ लगभग वार्षिक हिसाबले, तर अझै पनि एउटा ठुलो तब्का, एउटा ठुलो जमातमा चाहिँ अझै पनि किप्याड फेमस छ। किनभने अब एउटा सजिलो के छ भने हजुरले सोसल मिडियाको कुरा हेर्नुभयो, सोसल मिडियामा एउटा दुइटै पक्ष छ, पोजिटिभ पनि छ, नेगेटिभ पनि छन्, धेरै कुरा हामी देखिरहेको छौँ। तपाईँहरू त अब सञ्चार जगतमा लामो समयदेखि काम गर्नुभएको छ, तपाईँहरूलाई अझ बढी थाहा छ कस्ता खालको घटना परिघटना सम्भावना सबै किसिमको चिजहरू औँल्याउनु भएको छ तपाईँहरूले। जसले गर्दा किप्याडबाट फाइदा के छ भने तपाईँले ट्र्याक गर्न सक्नु भएन, डेटा तपाईँले चाहिँ रेकर्ड गर्न सक्नु भएन, डेटा खिच्न सक्नु भएन, त्यो तपाईँको चाहिँ स्मार्टफोन जस्तै अब साइबर क्राइम भनौँ न त्यो किसिमको हुन सकेन, तपाईँको फोनबाटै तपाईँको चाहिँ ह्याक गरेर तपाईँको चाहिँ पैसा ट्रान्सफर गरिदिने त्यो खालको घटनाहरू नहुने भयो। त्यो पनि एउटा प्रमुख मैले पाइरहेको छु, मान्छेले सेकेन्डरी फोनको रूपमा युज गरिरहेछन् धेरै चिजहरू चाहिँ। हजुर,
ओके, नेपालमा मोबाइलहरू चोरी पैठारी हुने, भन्सार छलेर ल्याउने त्यो खालको ट्रेन्ड अहिले पनि चलिरहेछ कि बन्द भइसक्यो? र यसमा राज्यले कस्तो खालको नियम बनायो भने तपाईँहरू जस्तो नेपालका व्यापारीहरूलाई अझ राहत हुनेछ जस्तो लाग्छ?
पहिला हेरिकन अहिले चाहिँ घट्दै जाने क्रम छ, यो यथार्थ कुरा हो। 15-20 वर्ष पहिला हेर्ने हो भने निकै त्यो कुराको दबाब थियो, जसले गर्दा नेपाल सरकारले भ्याटमा पनि रिबेट दिनुपर्ने स्थिति आएको थियो। भ्याट रिफन्ड हुन्थ्यो पहिला पहिला 60%, त्यसपछि 50, त्यसपछि 40 गरेर चाहिँ उहाँहरूले भ्याट बिस्तारै त्यो रिबेटलाई चाहिँ घटाउँदै जानुभयो। त्यो भनेको चाहिँ नेपाल गभर्मेन्टको एउटा सकारात्मक पक्ष पनि रह्यो कि आम जनताले चाहिँ, नेपाली जनताले चाहिँ त्यो भनौँ न उपयोग गर्न पाउन्, तपाईँको मोबाइल फोन टेक्नोलोजीको उपयोग होस् र मान्छेको जनताको घर घरमा पुगोस् भन्ने हिसाबले कस्टलाई अलिकति डाउन गर्न सकियोस् भन्ने एउटा त्यो रह्यो भने अर्को चाहिँ चोरी पैठारी पनि कम होस्, ट्याक्स कम लाग्यो भने दाम फरक पर्दैन, भारतको बजार र नेपालको बजारमा चाहिँ धेरै दाम फरक परेन भने चाहिँ चोरी पैठारी कम हुन्छ भन्ने उहाँहरूको उद्देश्यले उहाँहरूले त्यो लागू गर्नुभएको थियो नेपाल सरकारले, र त्यसमा उहाँहरू सफल पनि हुनुभयो। धेरै हदसम्म हेर्दाखेरि चाहिँ घट्दै गएको अवस्था छ। अब यो खुला सिमाना भएकोले गर्दा थोरै आउने जाने चाहिँ हुन्छ, अझै पनि हुन्छ, तर परार साल त्योभन्दा पहिलेका विगतका दिनहरू हेर्ने हो भने चाहिँ अहिले धेरै नै कम भएको अवस्था चाहिँ छ, तर अझै पनि छ। अब चोरी पैठारी दुई किसिमको देखियो, एउटा मित्र राष्ट्र भारतबाट आउने, अर्को चाहिँ ग्रेबाट चाहिँ तपाईँको मान्छेले क्यारी गरेर ल्याउने, त्यो पनि देखिरहेछ, घट्दै गएको हो। अझै पनि केही चिजहरू छन्, जस्तै अब नेपाल गभर्मेन्टले केही चिजहरूमा रेगुलेसन गर्न सक्ने हो भने, जस्तै एउटा ट्याक्सका कुराहरू पनि आयो, पहिला थिएन, त्यसमा 5% आयो, अहिले तपाईँको एक्साइज ड्युटी भने 5% लागिरहेछ, त्यसको माथिबाट फेरि भ्याटहरू पनि छन्। भ्याट त कन्सट्यान्ट रहोस्, त्यसमा चाहिँ अब हाम्रो पेट्रोलियम पदार्थमा पनि यदि भ्याट लाग्छ भने मोबाइलमा लाग्दैन, नलाउनुहोस् भन्न पनि मिल्दैन, त्यो भनेको जायज कुरा हो। एउटा मात्र हाम्रो चाहिँ के रह्यो भने मोबाइल व्यवसायी भएको नाताले चाहिँ नेपालको र भारतको दुईटाको बिचको प्राइसमा त्यो मूल्यमा चाहिँ केही थोरै मात्र ग्याप भयो भने चाहिँ जसले चाहिँ धेरै ठुलो चाहिँ राहत मिल्छ र राजस्व उठाउन पनि सजिलो हुन्छ।
ओके, राज्यको पोलिसीकै कुरा गर्छु मैले। एमडिएस एमएस प्रणाली जुन लागू गर्ने भनेर लामो समयदेखि कार्यान्वयन पनि बिचमा भयो, तर 100% आज इम्प्लिमेन्टेसन हुन सकेको छ?
यो सरकारी तौरबाट चाहिँ एउटा ठुलो एउटा भनौँ न अहिले हेर्दाखेरि चाहिँ इम्पोर्ट एसोसिएसन, डिस्ट्रिब्युटर एसोसिएसन लगायतका अब हाम्रो अहिले रिटेलको पनि एसोसिएसन छ नेपाल मोबाइल व्यवसाय महासङ्घ भनेर, तिनै तहको साथीहरू सबैजना मिलेर चाहिँ एक किसिमको चाहिँ सकारात्मक दबाब उहाँहरूले दिनुभएको हो गभर्मेन्टलाई। लामो समय धेरैचोटिको कार्यक्रमहरू भए, अनेक किसिम तपाईँको तब्काका हाम्रा कर्मचारीदेखि लिएर मन्त्री लेभलसम्म पनि उहाँहरूले धेरै प्रयास गरिसकेपछि चाहिँ त्यसको आवश्यकता महसुस गराउने पहिला काम भयो। उहाँहरूले जब नेपाल सरकारले हो यसमा चाहिँ यो आवश्यक छ नेपालमा भनिसकेपछि यो खरिद प्रक्रिया अगाडि बढ्यो। बिचमा चाहिँ केही समस्याहरू पनि आयो जुन हामीले चाहिँ मिडिया पनि देख्यौँ, थाहा पायौँ। अहिले त्यो होल्ड भएको अवस्था छ। तर अब अहिले आएको नयाँ गभर्मेन्ट जुन अब अहिलेको टेक्नोलोजीसँग चाहिँ एकदम नजिक रहेको, अब यङ टिम, यङ जेनेरेसन अहिले गभर्मेन्ट आएकोले गर्दाखेरि यो चिजमा चाहिँ चाँडै नै उहाँहरूले यो अहिलेको जुन गतिरोध यो चाँडै फुकाएर उहाँहरूले लागू गर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त पनि छौँ। र यसको लागि चाहिँ अब धेरैवटा टिम चाहिँ उहाँहरूले चाहिँ गभर्मेन्टलाई चाहिँ यो अझ आवश्यकता किन छ भन्ने अझ यसलाई जोरदार तरिकाले चाहिँ महसुस गराएर चाहिँ यो कुरा अगाडि बढाउने प्रयास गर्दै हुनुहुन्छ उहाँहरूले।
नेपाली बजारमा मोबाइल बिक्री वितरण गर्नको लागि राज्यले G2G Government to government, Nepal to China, Nepal to India, Nepal to international मार्केटमा कस्तो खालको रोल प्ले गर्नुपर्छ जस्तो लाग्छ?
अब अहिले चाहिँ मैले एउटा लोकल लेभलमा के देखेँ भने सबभन्दा पहिला चाहिँ एउटा मोबाइल फोन भनेको चाहिँ हामीले पैसा तिरेर किनेको डिभाइस हो, यो हाम्रो व्यक्तिगत निजी सम्पत्ति हो। अहिले के भइरहेछ भने जस्तै अब सुन किन्नुभयो त्यो तपाईँको सम्पत्ति हो, घर किन्नु भएको छ त्यो पनि सम्पत्ति हो, त्यस्तै फोन पनि सम्पत्ति हो। अब अहिले के भएको छ भने गभर्मेन्टले एउटा चिज चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने यो चाहिँ मैले सर्लक्क हेर्दाखेरि चाहिँ कन्ज्युमरको साइडबाट पनि बुझ्दाखेरि र हाम्रो खुद्रा विक्रेताको साइडबाट हेर्दाखेरि चाहिँ जुन सेकेन्ड ह्यान्ड फोनहरू छन् त्यसमा कुनै रेगुलेसन ल्याइदिए हुन्थ्यो लोकल लेभलमा भन्ने कुरा मलाई चाहिँ यो फिल भइरहेछ। कुनै एउटा स्ट्रङ सिस्टम सेट गरेर चाहिँ ताकि भोलिको दिनमा कुनै किसिमको त्यसले चाहिँ क्रिमिनल एक्टिभिटी पनि नहोस्, सँगसँगै एउटा सकारात्मक व्यावसायिक वातावरण पनि बनोस्, त्यो सेकेन्ड ह्यान्ड फोनदेखि लिएर तपाईँको बजारमा चाहिँ एउटा व्यवस्थापन गर्न सजिलो होस्, एमडिएमएस पनि लागु होस् भन्ने चाहिँ लोकल लेभलको चाहिँ एउटा यो मैले महसुस गरिरहेको छु। अर्को G2Gको कुरा गर्नुभयो, भएको छ गभर्मेन्टले चाहिँ अहिले धेरै हदसम्म चाहिँ G2G तपाईँको चाहिँ अप्रोचले चाहिँ नेपालमा चाहिँ धेरै कुराहरूमा चाहिँ धेरै हदसम्म चाहिँ तपाईँहरूले चाहिँ नेपालको जनताले फिल गर्ने गरिकन त्यो अनुभव गर्ने गरिकन चाहिँ सकारात्मक पहलहरू पनि भएको छ। अहिले हेर्नु भने डेटा सेन्टरको कुराहरू आइरहेको छ नेपालमा, होइन। अब त्यसको लागि चाहिँ अब नेपालमा पाउने भनेको ग्रिन एनर्जी भनौँ, क्लिन एनर्जी भनौँ अझ, त्यसको चाहिँ प्रचुर सम्भावना छ नेपालमा, होइन।
ओके।
कति मेगावाटको अझै पनि तपाईँको चाहिँ उपयोग हुन सकेका छैन। त्यसले गर्दा चाहिँ अब डेटा सेन्टरहरू बनाउनको लागि G2G नै अप्रोच हो, किन हामी मोबाइल मात्रै नसोचौँ, टेक्नोलोजीलाई चाहिँ हामीले नजिक मानेर हेर्दाखेरि चाहिँ त्यसको सम्भावना बनिरहेछ। विद्युत बेच्नुको सट्टामा एउटा डेटा सेन्टर ल्याएर विद्युत खपत गरे अझ राम्रो, किन भन्दाखेरि त्यो आफ्नो कन्ट्रीको तपाईँको चाहिँ प्रोडक्सनलाई आफ्नै कन्ट्रीमा खपत गर्न सक्यो देशमा भने त्यसले पक्का पनि इकोनोमीलाई अझ पनि बुस्ट गर्ला जस्तो लाग्छ, रोजगार सिर्जना हुन्छ। मलाई लाग्छ G2Gको पहल चाहिँ अगाडि भएको छ। र सबैभन्दा राम्रो कुरा के भने अब तपाईँको अहिले चाहिँ तपाईँको मन्त्रालय नै तपाईँको चाहिँ गठन भएको छ। तपाईँको अहिले तपाईँको हाम्रो मन्त्रीज्यू पुन उहाँ हुनुहुन्छ, उहाँ थ्रुबाट चाहिँ अब धेरै सकारात्मक कुराहरू आछन्।
ओके, एउटा कोही मान्छेले, नेपालको व्यापारीले अन्तर्राष्ट्रिय बजारबाट, चाइनाबाट, इन्डियाबाट इम्पोर्ट गर्छु भने नि के प्रोसेस हुन्छ नयाँ ब्रान्ड नेपालमा ल्याउनको लागि, अलिकति क्लियर गरिदिनुहोस् न।
सबभन्दा पहिला चाहिँ अब कुनै ब्रान्ड हामीले ल्याउनु छ भने चाहिँ पहिला कम्पनी टु कम्पनी डिस्कसन हुने भयो, त्यसपछि एउटा जेन्टल एग्रिमेन्ट नेपाल कम्पनी चाइना वा कुनै पनि अरू थर्ड कन्ट्री कहीँ छ पनि हामीले इम्पोर्ट गर्दाखेरि चाहिँ सबभन्दा पहिला त ट्रेड एग्रिमेन्ट हुनु पऱ्यो।
नेपालको कम्पनी र चाइनाको कम्पनी बिच डिस्कसन हुन्छ। ओके ओके, इक्जाम्पलको लागि।
ट्रेड एग्रिमेन्ट भइसकेपछि अनि उहाँहरूले अब त सबभन्दा पहिला चाहिँ स्टक जुन तपाईँले फोन लन्च गर्न खोज्नु भएको छ त्यसको नेपालमा पनि टेस्टिङ फेज हुन्छ। जस्तै मैले मेरो कुरा गर्दाखेरि चाहिँ
ओके, त्यो चाहिँ गभर्मेन्टमा टेस्ट गराउनुपर्छ कि तपाईँहरूले आफ्नै सेल्फ टेस्ट गराउने हो?
सबभन्दा पहिला चाहिँ जुन कम्पनीले जुन डिभाइस नेपालमा बेच्न खोज्नु भएको छ उहाँहरूले लोकल लेभलमा टेस्ट गर्नुपर्छ पहिला चाहिँ, है।
ओके, यो पब्लिकसँग टेस्ट गराउने?
त्यहाँ त होइन, त्यो चाहिँ एजेन्सीहरू हुन्छ चाइनामा लगायत अरू देशहरूमा पनि। त्यो एजेन्सीले के त्यसको डिभाइसको टेस्टिङ गर्छ, फ्रिक्वेन्सी टेस्टहरू हुन्छ, डिभाइसको अपरेसनल टेस्टहरू हुन्छन्, सबै इक्विपमेन्टहरूको त्यसको लाग्ने तपाईँको कम्पोनेन्टहरूको चाहिँ टेस्ट हुन्छ। त्यसपछि त्यो डिभाइस टेस्टिङ हुन्छ, सफ्टवेयर टेस्टिङहरू हुन्छ। त्यो सबै भइसकेपछि एउटा एफजी बन्छ। एफजी बनिसकेपछि त्यो एफजी हामीले नेपालमा ल्याउँछौँ र हामी नेपालमा लोकल टेस्ट गर्छौँ। कहिले के हुन्छ ब्यान्डविथ म्याच नहुन सक्छ, कहिले
अनि नेपाल सरकारसँग चाइनाबाट इन्डियाबाट आएको मोबाइल नयाँ लन्च गर्नुभन्दा अगाडि टेस्ट गर्ने सेन्टर छ कि छैन?
यस्तो छ। गभर्मेन्टले चाहिँ एउटा रेगुलेसन जारी गरेको छ अहिले तपाईँ एनटिए मार्फत, नेपाल टेलिकम अथोरिटी मार्फत चाहिँ एउटा तपाईँको उहाँको क्राइटेरिया छ, उहाँहरूले चाहिँ हामी टेस्ट रिपोर्ट बुझाउनु पर्ने, त्यो पनि इन्टरनेसनल तपाईँको अर्गनाइजेसनबाटै टेस्ट भएको चिजलाई मात्रै मान्यता दिने, बेस्ट ब्याट्री टेस्ट छुट्टै, डिस्प्ले टेस्ट छुट्टा छुट्टी तपाईँको टेस्टहरू गरेर त्यो टेस्ट सबमिट गर्नुपर्छ रिपोर्ट हामीले।
त्यसको लागि के के सर्टिफिकेटहरू चाहिन्छ? अन्तर्राष्ट्रिय सर्टिफिकेट जुन नेपालमा प्रडक्ट लन्च गर्नुभन्दा अगाडि, मोबाइल लन्च गर्नुभन्दा अगाडि नेपालको एनटिएलाई बुझाउनु पर्ने सर्टिफिकेटहरू अलिकति क्लियर गरिदिनुहोस्।
अब यसमा तपाईँको लिस्ट नै हुन्छ सबै कुराहरूको। जस्तो तपाईँको हेर्नु भने फ्रिक्वेन्सी टेस्टका कुराहरू आउँछन्, डिभाइस टेस्टका कुराहरू आउँछन्,
भनेको नेपालमा त्यो टेक्नोलोजी छैन टेस्ट गर्ने,
छ, हामी आफैले पनि गर्छौँ।
सेल्फ त सेकेन्डरी कुरा हो, गभर्मेन्टको बट्टीको कुरा गर्दैछु मैले।
गभर्मेन्टले चाहिँ अब यस के देखिन्छ भने गभर्मेन्टले एउटा रेगुलेसन जारी गरेको छ एनटिए थ्रु। हामी सबै जति पनि आयातकर्ताहरू छौँ हामी सबैले चाहिँ त्यो रेगुलेसन मानेर अन्तर्राष्ट्रिय टेस्ट रिपोर्टदेखि लिएर नेपाल लोकल टेस्टिङदेखि लिएर सबै कुराहरू गर्छौँ र एनटिएले पनि टेस्ट गर्नुहुन्छ उहाँहरूले। जस्तै हामीले चाहिँ के गर्छौँ, इम्पोर्ट गरिसकेपछि गर्नुभन्दा पहिला हामीले के गर्छौँ, टेस्ट रिपोर्ट सँगसँगै डिभाइस पनि बुझाउनु पर्ने हुन्छ।
ओके।
उहाँहरू आफैले पनि त्यो डिभाइस टेस्ट गर्नुहुन्छ, उहाँहरूले चाहिँ ऱ्यान्डम टेस्ट हुन्छ तपाईँको। उहाँहरूले चाहिँ टेस्ट गरिसकेपछि कुनै कुरा उहाँहरूलाई डाउट छ केही छ भने उहाँहरूले फेरि त्यसलाई क्लियरिफाई गर्नुहोस् भने उहाँहरूले फेरि हामीलाई अप्रोच गर्नुहुन्छ। हामीले फेरि आफ्नो सर्टिफिकेट डकुमेन्टहरू सबै बुझाउँछौँ र हामीले केही चिज छ भने कहिलेकाहीँ के हुन्छ भने एनटिए फेल पनि जस्तै कतिपय कम्पनीको सुनेको छु मैले, एनटिए अप्लाई गर्छौँ हामीहरूले, टाइप अप्रुभल भन्छौँ हामीले हाम्रो भाषामा भन्दाखेरि टाइप अप्रुभल भन्ने हुन्छ। इम्पोर्ट गर्नुभन्दा पहिला पहिला टाइप अप्रुभल लिइसकेपछि अनि एनटिएको त्यो जारी भएको टाइप अप्रुभल लिएर हामीले भन्सारमा बुझाएपछि मात्र त्यो कस्टम क्लियर हुने हो। जसले गर्दा चाहिँ टाइप अप्रुभल धेरैवटा कम्पनीले अप्लाई गरेको अवस्था, तर एनटिएको टेस्टमा त्यो पास नभएर चाहिँ धेरै रिजेक्ट भएको अवस्थाहरू पनि छन् नेपालमा।
ओके ओके। नेपालमा
र अहिले हेर्नु पर्दाखेरि मोबाइल इन्डस्ट्रीमा
भनेको जुन पाए त्यही चाइनाको प्रडक्ट उठाएर नेपालको बजारमा ल्याएर बेच्छु भन्न पाएन, राज्यले त्यसमा नियमलाई कडा बनाएको छ।
त्यो सम्भावना छ। रेगुलेसन एकदम स्ट्रङ छ नेपालमा।
ओके ओके।
एनटिएको पर्फर्मेन्स कम्पेरिटिभली हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ स्ट्रङ नै माने मैले चाहिँ।
अब यसबाहेक अरू प्रोसेसहरू के हुन्छ अन्तर्राष्ट्रिय बजारबाट नेपालमा मोबाइल ल्याएर बेच्नको लागि, कम्पनी टु कम्पनी?
अब त्यहाँ टर्म्स हुने भयो, अब ट्रेड टर्म्सहरू आउने भयो, जस्तै तपाईँको अब पेमेन्ट टर्म्सहरू पनि हुन्छ, एफसिए हुने भयो, एफओबी हुने भयो, होइन, सिआइएफ हुने भयो। त्यो कुन टर्म्समा हामीले अब तपाईँको चाहिँ सहमति गरेका छौँ त्यो आधारमा हामीले के गर्ने भयो, ब्याङ्क थ्रु अब हामीले अप्लाई गर्ने भयो। टिटी पनि हुन्छ, डाइरेक्ट तपाईँको पेमेन्ट ट्रान्सफर पनि हुने भयो, एलसी टर्म्सबाट पनि काम हुने भयो हामीहरूले, होइन। अब हामीले एलसी मानौँ इक्जाम्पल, मैले तपाईँको चाहिँ काठमाडौँ रहेर मैले चाइनाबाट कुनै सामान ल्याउनु छ भने चाहिँ मैले के गर्ने भयो भने हाम्रो तपाईँको चाहिँ फ्याक्ट्री कम्पनीसँग चाहिँ हामीले एलसी दिने भयो, एलसी मार्फत उहाँहरूले सामानबाट डिस्प्याच गर्नुहुन्छ र हामी सामान रिसिभ गर्छौँ। बिचमा लाग्ने भनेको चाहिँ तपाईँको चाहिँ ट्याक्सहरू लाग्ने भयो। जस्तै अहिले हेर्नुभयो भने मानौ कुनै मेरो $50 कुनै सामान छ भने त्यसमा लाग्नेमा पहिला त इन्सुरेन्स लाग्ने भयो, त्यो जोडिन्छ त्यहाँनिर कस्टमा। त्यसपछि तपाईँको चाहिँ फ्रेट लाग्ने भयो, त्यो दुइटा जोडेर ल्यान्डिङ बन्ने भयो। त्यो ल्यान्डिङमा पहिला त्यसको एक्साइज ड्युटी लाग्ने भयो 5%, एक्साइज ड्युटी माथिबाट हामीले फेरि 13% भ्याट एड गरेर हामीले कस्टममा बुझाउँछौँ। अनि त्यसपछि कस्टम क्लियर भएर आउँछ, हाम्रो गोडाउनमा आउँछ, त्यसपछि हाम्रो अपरेसन कस्टहरू हुन्छन्, त्यसपछि डिस्ट्रिब्युटर मार्जिन, रिटेल मार्जिन राखेर अनि बल्ल फाइनल एमआरपी बन्छ। र अहिले चाहिँ
ओके, एउटा 20,000 पर्ने मोबाइल चाइनामा 20,000 रुपियाँमा किन्नुपर्ने मोबाइल नेपालमा आउँदा त्यसको एमआरपी कति हुन्छ,
अब डिपेन्ड, अब कम्पनीमा डिपेन्ड गर्छ, धेरै कुराहरू चाहिँ निर्भर गर्छ। अब हाम्रो अहिलेलाई स्ट्यान्डर्ड टर्म्स हेर्दाखेरि चाहिँ अब अहिले कतिपय चाइनिज कम्पनी, कोरियन कम्पनीहरू पनि छन्, अहिले अमेरिकन कम्पनीहरू आइरहेको छ नेपालमा इम्पोर्ट भएर चाहिँ।
कति पर्सेन्टसम्म मार्जिन राख्छन् नेपालका व्यापारीहरूले?
अब तिनवटा तह छ नेपालमा अहिले, एउटा आयातकर्ता, आयात गर्ने कम्पनी, त्यसपछि एउटा वितरक, त्यो आएको फोनलाई चाहिँ नेपालभरि रिटेल काउन्टरसम्म, पसलसम्म डिस्ट्रिब्युट गर्ने डिस्ट्रिब्युटर भयो, त्यसपछि पसलमा कस्टमरलाई सेल गर्ने विक्रेताहरू, तिनवटा तह छ।
ओके, डिलर
त अहिले जेनरली मैले तपाईँले एउटा जेनरल रिटेल हो,
भनेपछि तिनटै तहले मार्जिन राख्छन्, इम्पोर्टरले, डिस्ट्रिब्युटरले, रिटेलरले। त्यसको लोड कसलाई पर्न गइरहेछ? कस्टमरलाई।
लोड भन्दा पनि यसलाई यसरी बुझौँ, त्यो हरेक सेक्टरमा त्यही हो।
मार्जिन त जोडिनु भयो नि त सर।
अब तपाईँ एफएमसिजीमा जानुहोस्, खाद्यान्न जानुहोस्, लत्ता कपडा जानुहोस्, कुनै पनि चिजमा त्यो एउटा बेसिक टर्म्स नै हो, त्यो लेयर जहाँ पनि हुन्छ। हाम्रो देशमा तिनवटा लेयर छ। अब इन्डियामा जानु अझ एक दुई लेयर अझ बढी छ त्यहाँनिर। जस्तै त्यहाँनिर अब तपाईँको स्टेट लेभलको तपाईँको डिस्ट्रिब्युटर हुन्छ, उसले फेरि रिजनल लेभलमा दिने भयो, रिजनल लेभलबाट फेरि तपाईँ सिटीमा दिने भयो, सिटीबाट बल्ल पसलमा जाने भयो।
ओके, त्यही मेरो प्रश्नको एन्सर दिनुहोस् न। 20,000 रुपियाँमा चाइनामा पर्ने मोबाइल नेपालमा ल्याउँदा कति पैसा पर्छ?
अब तपाईँलाई मैले यसरी बुझाएँ ल, 20,000 तपाईँको खरिद भयो, मानव डलरलाई मैले फरेक्समा कन्भर्ट गरिसकेपछि फरेक्सलाई मल्टिप्लाई गरेर निकाल्दा एउटा तपाईँको कस्ट निस्क्यो खरिद, डलरमा किने मैले, जसलाई नेपालीमा कन्भर्ट गरेर ल्याएँ मैले, त्यसलाई 20,000 माने मैले भने 20,000मा अब बाई एयर ल्याउनु भएको छ वा तपाईँले बाई सी, तपाईँको भाया इन्डिया हुँदै तपाईँले बाई सी ल्याउनु भएको छ भने त्यसको फ्रेट लाग्यो, भाडा लाग्यो, त्यसपछि इन्सुरेन्स लाग्यो, त्यो दुइटा जोडियो।
एमआरपी कति राखेर बेच्नुहुन्छ? ओके।
अनि अब ब्याङ्क चार्जेसहरू पछि एड हुन्छ, एलसी चार्जेसहरू बाँकी पछि एड हुन्छ। अहिलेलाई चाहिँ के बुझौँ भने तपाईँको लजिस्टिक कस्ट, त्यसपछि इन्सुरेन्स, त्यो प्लस खरिद 20,000 जोड्दाखेरि एउटा ल्यान्डिङ कस्ट निस्क्यो, कस्टम ल्यान्डिङ। कस्टम ल्यान्डिङमा चाहिँ अनि त्यसपछि त्यहाँ हामीले त्यो तिनटै जोडेर अनि त्यसमा एक्साइज ड्युटी लाग्छ 5%, त्यो 5% फेरि जोडेर त्यसमा अनि भ्याट तिर्छौँ हामीले कस्टममा, त्यसपछि त्यो सामान क्लियर भएर आउने हो।
ओके,
त्यसपछि लाग्ने भनेको हाम्रो आफ्नो खर्च हुन्छ, अपरेटिङ कस्ट हुन्छ, man power cost, running cost, bank interest, त्यो सबै कुराहरू जोडेर एउटा हामीले अपरेटिङ कस्टबाट निकाल्छौँ। अनि त्यसमा हामीले मार्जिन राख्छौँ। त्यसपछि जस्तै अहिले तपाईँलाई आउँदैछु यहाँ, जस्तै हेर्नुभयो भने धेरैवटा ब्रान्डमा 3 देखि 5, कुनै कुनै कम्पनीले 7-8% पनि राखेको होला।
मार्जिन कति पर्सेन्टसम्म हुन्छ?
त हाम्रो हेर्नुभयो भने हामीले चाहिँ 5%मा हामीले काम गरिरहेको छौँ अहिले। 5%मा पनि
तपाईँले आफ्नो कम्पनीलाई नेट 5% राख्नु भएको छ कि रिटेलरलाई, डिलरलाई दिएर 5% राख्नुभयो?
म आउँदैछु हजुरका, जस्तै ग्रस भनौँ, नेट चाहिँ नभनौँ, नेट त अब ब्यालेन्स सिटले बोल्ला।
होइन, भन्नुपर्छ तपाईँले टेलिभिजनमा आज।
अहिलेलाई के छ भने ग्रस हो है, ग्रस हुने भयो। म तपाईँलाई जोड्दैछु, म तपाईँलाई एउटा ल्यान्डिङमा प्रक्रिया नै बताइरहेको छु तपाईँलाई।
ओके।
5% मैले ग्रस राखेँ भने 5% भित्र के पर्ने भयो भने त्यो इन्सुरेन्स जुन चार्जेस लाग्यो भने त्यो पनि पर्ने भयो। त्यसपछि मेरो तपाईँको त्यसमा चाहिँ के लाग्ने भयो भने मेरो जुन कस्ट लाग्छ कस्टम टु तपाईँको वेयर हाउससम्मको त्यो चार्जेसहरू लाग्ने भयो। त्यसपछि फेरि इनसाइड that तपाईँको, तपाईँ आफै पनि मोबाइल इन्डस्ट्रीसँग नजिक हुनुभएकोले गर्दा अनि कुरियर चार्ज लाग्छ। जस्तै अरू तपाईँको ठुलो आइटमको प्रडक्टहरू तपाईँले नेपाल बाहिर, काठमाडौँ बाहिर पठाउनु पर्दाखेरि चाहिँ तपाईँ ट्रान्सपोर्ट युज गर्नुहुन्छ भने हाम्रो कुरियर चल्छ। हाम्रोमा चाहिँ कुरियरले चाहिँ हामीबाट रिसिभ गर्छ हाम्रो गोडाउनबाट, वेयर हाउसबाट, अनि रिटेलसम्म तपाईँको चाहिँ उहाँहरूले पुऱ्याउनुहुन्छ, डिस्ट्रिब्युटर अफिससम्म उहाँहरूको पुर्याउनुहुन्छ उहाँले, त्यसको पनि कस्ट जोडिन्छ। त मैले तपाईँलाई भन्न खोजेँ, अब मैले 5% ग्रस राखेको छु भने अब मेरो आफ्नो कम्पनीको खर्च, operating cost, bank interest, bank charges, logistic cost, freight सबै कुराहरू जोड्दाखेरि 3-3.5% खर्च हुन्छ। त नेपालको मोबाइल इन्डस्ट्रीको टर्नओभर ठुलो हुने भएकोले गर्दाखेरि चाहिँ नेट प्रफिट चाहिँ एकदमै सानो आउँछ।
ओके।
अहिले 1-1.5% बच्नु भनेको धेरै ठुलो प्रफिट माने मैले चाहिँ मोबाइल इन्डस्ट्रीमा, यति धेरै कम्पिटिसन छ। र मैले खरिद गरेको फोन मैले चाहिँ मेरो मनमर्जीले रेट राख्न सक्दिनँ, किनभने कम्पिटिसन एकदमै हेभी छ। तपाईँले बुझ्नुभयो होला, हरेक ब्रान्डको प्रतिस्पर्धा यही बजारमा छ र सबैले सबैलाई उछिन्ने प्रयास गर्छन् मार्केटमा, जसले गर्दा
ओके, टेन्टेटिभली कति हुन्छ त? अब प्रोसेस त हामीले क्लियरसँग बुझ्यौँ, हाम्रा दर्शक महानुभावहरूले बुझ्नुभयो। 20,000मा कुनै प्रडक्ट चाइनामा किन्नु भएको छ भने नेपालमा आउँदा त्यसको पैसा कति हुन्छ?
अब 35 देखि 38 हजार रुपियाँ भन्नुहोस्,
टेन्टेटिभली भन्नुहोस्। 15,000 एक्स्ट्रा लाग्यो। ल, यसमा अर्को पनि एउटा तपाईँलाई प्रश्न जोडिहाल्छु।
15 देखि 18 हजार।
कुनै एउटा फिचर फोन, किप्याडवाला फोन 1,000मा चाइनामा किन्नु भएको छ, नेपालमा आउँदा कति हुन्छ?
अब ट्याक्स उयो हो, ट्याक्सेसन।
सबै जोडेर, तपाईँको मार्जिन पनि जोडेर।
अब तपाईँ कस्ट पनि तपाईँको हेर्दाखेरि चाहिँ अहिले हेर्नु भने फिचर फोन नेपालमा बढी जसो चाहिँ सी रुटबाट आउँछ। जस्तै अब सेन्जेनबाट डिस्प्याच भयो स्टक पनि, अब तपाईँको चाहिँ पानी जहाजले बोकेर विशाखापट्टनम वा क्यालकाटा बोट कहाँ ल्याउने हो त्यहाँ ल्याउँछ। त्यसपछि त्यहाँबाट चाहिँ फेरि ट्रेनबाट, इन्डियन रेलवेको ट्रेन प्रयोग गरेर हामीले फेरि नेपाल बोर्डरसम्म ल्याइ पुर्याउँछौँ। नेपाल बोर्डरमा आएपछि त्यहाँबाट बोर्डर क्लियरेन्स हुन्छ, त्यसपछि फेरि ट्रकिङ गरेर हामीले फेरि काठमाडौँसम्म ल्याउँछौँ। त्यसले गर्दा यो चाहिँ प्रक्रियामा चाहिँ तपाईँको चाहिँ फिचर फोन चाहिँ लगभग बाई सी रुटबाट तपाईँको रोड रुटबाट आउने भयो काठमाडौँ। अनि स्मार्टफोन चाहिँ इन्डियाभन्दा बाहेकको थर्ड कन्ट्रीबाट इम्पोर्ट गर्दा लगभग बाई एयर नै आउने गरेको छ, त्यो चाहिँ देखिएको छ।
ओके,
र इन्डियाबाट आउनेमा चाहिँ अब नोइडा प्लान्टबाट आएको छ भने चाहिँ लगभग त्यो पनि ट्रकिङबाटै आउने गरेको छ धेरैवटा कम्पनीहरूको। हाम्रो चाहिँ चाइनाबाट इम्पोर्ट हुने भएकोले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ फिचर फोन सी रुटबाट आउँछ, स्मार्टफोन चाहिँ बाई एयरबाट आउँछ। अब रह्यो हजुरको प्रश्नमा चाहिँ जस्तै 1000को फोन किन्नु भएको छ भने मेरो खरिद नै 1000 छ भने आउँदाखेरि यहाँ 1450देखि 1500को हाराहारी पर्छ। अब त्यो त्यो लगभग त त्यति चाहिँ पर्न आउँछ हजुर।
एमआरपीको कुरा गर्नुहोस् न।
एमआरपीमा अब तपाईँको यसरी जोडौँ, म एउटा कुरा सानो जोड्न चाहेँ यसमा। एमआरपीको कुरै गर्दाखेरि चाहिँ कुरा गर्दै जाँदा म हिजो नेपाल मोबाइल व्यवसाय महासङ्घको चाहिँ कार्यक्रममा गएको थिएँ, उहाँहरूले मलाई निम्तो दिनुभएको थियो र म हिजो त्यहाँ गएको थिएँ। त्यहाँ अनेक तपाईँको चाहिँ इन्डस्ट्रीबाट मान्छेहरू आउनुभएको थियो, उद्योग वाणिज्य सङ्घदेखि लिएर अनेक तपाईँको चाहिँ संस्थाका साथीहरू जम्मा हुनुभएको थियो। त्यहाँ कुरा निस्किँदै गयो, हाम्रो सांसदज्यूहरू पनि आउनुभएको थियो। त्यहाँ के देख्यो भने केही चिजहरू छन् जहाँ चाहिँ एकदमै टटकारो, एकदम जोरदार तरिकाले त्यहाँ उठ्यो। त्यो के रहेछ भन्दा मार्जिनका कुराहरूमा आउँदैछु म। हजुरहरूको नजरमा चाहिँ के देखिन्छ भने कि कम्पनीवालाहरूले चाहिँ मोबाइल व्यवसायले टन्नै पैसा कमाए, तर मोबाइल व्यवसायको रोदन छुट्टै छ। फेरि मोबाइल व्यवसायमा तपाईँको को पऱ्यो भन्दा हामी आयातकर्ता, वितरक र विक्रेता साथीहरू। विक्रेताको रोदन के छ भने 2-3% 5% पनि बचेन, हामीलाई यत्रो पसल थापेका छौँ, खर्च धानेका छौँ, दिनभरि कस्टमर कुरेर बसेका छौँ, जीवन समर्पित गरेका छौँ, तर त्यो बापतको चाहिँ जुन हाम्रो योगदान रह्यो त्यो मोबाइल फोन बेचेर चाहिँ हामीलाई पेट पाल्न सकेनौँ, व्यवसाय चलाउन सकेनौँ भन्ने खालको उहाँहरूको एउटा ठुलो पीडा मैले अनुभव गरेको छु र त्यो यथार्थ पनि हो। फेरि सँगसँगै डिस्ट्रिब्युटरको पनि पीडा छुट्टै छ, किन कम्पनीले के गर्ने भयो भने तपाईँ 2% 3%मा उहाँहरूलाई काम गराउने भयो, कहिलेकाहीँ ब्याङ्क ब्याज पनि उठ्दैन, कहिलेकाहीँ तपाईँको आफ्नो खर्च पनि धान्न गाह्रो छ भन्ने देखियो। अनि इम्पोर्टको कुरा गर्दाखेरि हजुरले एउटा कुरा के बुझ्नु होला भने मोबाइल कम्पनी, मोबाइल व्यवसायमा चाहिँ तपाईँले के बुझ्नु होला, फ्याक्ट्रीले कन्ट्रोल गरेको छ नेपालमा एन्टायर इकोसिस्टमलाई नै।
ओके,
जस्तै चाइनाको कुरा गरौँ, एक्जाम्पल,
चाइनाको फ्याक्ट्रीले नेपालको मोबाइल व्यापारीलाई कन्ट्रोल गरेको छ।
चाइनाको कुनै मा आउँदैछ हजुरका, चाइनामा कुनै एउटा फ्याक्ट्री छ, कुनै एक्स ब्रान्ड भयो, एक्स ब्रान्डले चाहिँ नेपालमा यदि बेच्दै जाने क्रममा जस्तै म इम्पोर्टर भएँ भने मेरो पनि मार्जिन फिक्स छ, डिस्ट्रिब्युटरको पनि मार्जिन फिक्स छ र सँगसँगै रिटेलको मार्जिन पनि फिक्स छ।
कसरी कसरी? तर तपाईँहरूको एउटा ब्रान्ड आइटिएलमा त 200% मार्जिन फिचर फोनमा राखेर बेचिरहनु भएको छ नि सर। तपाईँ आउनुभन्दा अगाडिको डेटाले त्यो कुरा देखाउँछ नि सर।
योभन्दा ठुलो भ्रम कहीँ पनि छैन। यो त के भयो भने त्रिशुली खोला, तपाईँलाई यसको एन्सर दिन्छु म तपाईँलाई, गलत कुरा हो यो।
ग्रस मार्जिनको कुरा गर्दैछु सर म।
योभन्दा ठुलो भ्रमपूर्ण कुरा केही पनि छैन। त्रिशुली चाहिँ हिमालबाट झर्या होइन कि समुद्रबाट माथि चढायो भने जस्तै भयो यो चाहिँ, होइन, यो गलत कुरा हो। यो एउटा यथार्थ तपाईँले के बुझ्नु होला भने नि, तपाईँलाई एउटा स्पष्ट भनिदिन्छु है।
500 रुपियाँको तपाईँको प्रडक्टलाई 1500 रुपियाँमा बेचिरहनु भएको छ। पर्चेजिङ कस्ट 500 रुपियाँ छ।
सबभन्दा पहिला त नेपाल गभर्मेन्टले त्यति लो कस्टमा इम्पोर्ट गर्नै दिँदैन, त्यो सम्भवै छैन। किन भन्सारमा एउटा भन्सारको मूल्याङ्कन हुन्छ, त्यसको बेसिक रेटभन्दा मुनि छुट्दै छुट्दैन। कसैले यदि ल्याउने प्रयास गरेको छ भने पनि त्यो भन्सार मूल्याङ्कन अनुसार नै तपाईँको चाहिँ ट्याक्स लाग्ने भयो, जसले गर्दा लगभग लगभग हिसाब एउटै हुन आउँछ है। र एउटा भ्रमबाट बाहिर आउँ, अब मलाई थाहा छैन अरू इन्डस्ट्रीमा 200-300%, अब त्यो त मैले अब थाहा नभएको कुरा, त्यो छ जस्तो पनि लाग्दैन मलाई। किन हेर्नुहोस्, अब यो टेक्नोलोजीको जमाना हो कि तपाईँको एक क्लिकमा थाहा हुन्छ तपाईँको चाइनाको पर्चेज रेट के हो भनेर, नेपालको एमआरपी जोड्दाखेरि सर्लक्क थाहा हुन्छ। थाहा नहुने
भनेको म छैन, तपाईँ घोषणा गर्दै हुनुहुन्छ छ कि छैन? टु the पोइन्टमा कुरा गर्नुहोस्।
कुनै हालतमा पनि छैन। 20% पनि महाभारत छ हजुर, यहाँनिर लडाइँ ठुलो हुन्छ तपाईँको, असम्भव हो।
यदि हामीले प्रुफ देखायौँ भने के गर्नुहुन्छ?
तपाईँ ल्याएर देखाउनुहोस्, म तपाईँलाई फ्रीमा दिन्छु फोन।
हामी तपाईँलाई यो कार्यक्रम सकिसकेपछि कार्यक्रममै हामी त्यो कुरा पनि देखाउनेछौँ।
तपाईँलाई मैले यस्तो गर्छु म, तपाईँलाई मैले चाहिँ अब तपाईँले मलाई जे भन्नुहुन्छ त्यो मान्न तयार, त्योभन्दा बाहेक
तर 500 रुपियाँ खरिद भएको फोन 1500 रुपियाँ एमआरपी राख्नु भएको छ नि त सर।
500मा आउँदै आउँदैन कि फोन
पर्चेजिङ कस्ट चाहिँ तपाईँको बार फोनको कुरा गर्दैछु, किप्याडवाला फोनको कुरा गर्दैछु।
आउँदैन हजुर, 500मा आउँदैन। यो हाम्रोमा त असम्भव हो।
के अन्डर बिलिङ गर्नुभयो?
यो अन्डर बिलिङ भन्ने कुरा तपाईँले आज सुनाउनु मलाई, यो मैले बिर्सिसकेको थिएँ शब्दहरू चाहिँ, किनभने त्यो समय रहेन अब हजुर। पहिला जस्तो म्यानुअल अकाउन्टिङ पनि छैन।
तपाईँको त्यसो भए फेयर छ।
मलाई लाग्छ मेरो कम्पनी जतिकै जेन्युन फेयर कम्पनी सायद नहोला मोबाइल इन्डस्ट्रीमा।
भोलि भ्याट अफिसले ट्याक्स अफिसले छापा हान्यो भने पनि तपाईँ रेडी हुनुहुन्छ देखाउन।
Welcome, आजै welcome.
Okay, अब अलिकति कुरा गरौँ सर। नेपालमा मेन पावरहरू दैनिक 2000 अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशिन बाध्य छन्। मोबाइल पसलमा टेक्निसियन छैन, मोबाइल पसलमा ब्रान्ड प्रमोटर छैन, मोबाइल बेच्न सक्ने सेलिङ गर्ने सेल्स पर्सनहरू छैनन्। किन हामी दक्ष जनशक्तितिर ध्यान आकर्षण छैनौँ सर?
हाम्रो इन्डस्ट्रीको कुरा गर्दाखेरि चाहिँ
तपाईँहरू जस्तो नेपालको ठुलो कम्पनीले त मेन पावरमाथि पनि त लगानी गर्नुपर्ने हो नि त, दक्ष मेन पावर डेभलपमेन्टको लागि, टेक्निकल मेन पावर डेभलपमेन्टको लागि। इन्डियाबाट आएर नेपालमा मोबाइल बनाएर बस्न बाध्य छन् नेपालीहरू, खाडीमा गएर काम गर्ने, बिहारका साथीहरू नेपालमा आएर चाहिँ मोबाइल बनाउनु पर्ने अवस्था छ। यो कहिलेसम्म हामी ठुलो ठुलो हेरेर बस्ने?
यो हाम्रो इन्डस्ट्रीमा चाहिँ हामीले चाहिँ धेरै नै हाम्रो इन्डस्ट्रीको कुरा गर्दाखेरि चाहिँ हामी व्यवसायीहरू जो लागेका छौँ यो क्षेत्रमा, यसमा चाहिँ रोजगार सिर्जना भएको छ। तपाईँ सम्झिनुहोस्, तपाईँ अहिले काठमाडौँ सम्झिनुहोस्, त्यसै तपाईँ होम टाउन सम्झिनुहोस्। होम टाउनबाट अब तपाईँको त्यो पहिला गाउँपालिका भनिन्थ्यो, अब तपाईँको अब गाउँपालिका पहिला गाविस भनिन्थ्यो, अहिले गाउँपालिका भनिन्थ्यो। त्यसै वडा सम्झिनुहोस् कुन लेभलको विस्तार भएको छ हाम्रो यो क्षेत्र। पहिला सेन्ट्रिक हुन्थ्यो, जिल्ला सदरमुकाममा केही पसल भन्ने हुन्थ्यो। अनि पहिला तपाईँलाई याद होला, तपाईँले मोबाइल प्रयोग गर्न थाल्नुभएको 15 वर्ष त कमसेकम भयो होला। पहिला फोन बनाउन जाँदाखेरि कहाँ न्यु रोड जानु पर्थ्यो, यही काठमाडौँमा फोन बिग्रियो न्यु रोड गइन्थ्यो।
ओके।
अब कुन गल्लीमा तपाईँको रिपेयर सेन्टर छैन, अहिले कुन गाउँमा छैन हजुरको। सफ्टवेयर जहाँ पाइँदै पाइन्थेन, अहिले हेर्नु सफ्टवेयर तपाईँ अनलाइनमा फ्री डाउनलोड गर्न पाइन्छ। त यो नै हो विकास। अब यसलाई के रूप दिने त, यसलाई के नाम दिने, यसको उपनाम के दिने त? यो देशमा अझै पनि धेरै थमौती भएर बसेका यदि म्यान पावर छन् भने हाम्रो इन्डस्ट्रीले सबभन्दा बढी कन्ट्रिब्युट गरेको छ त्यसमा मोबाइल व्यवसायले। र बाहिर जाने कुनै पनि चिज नराम्रो होइन। म मेरो जीवनस्तर उकास्नको लागि म बाहिर जान्छु, पैसा कमाउँछु, केही पुँजी बनाएर आएर नेपालमा फेरि फर्केर म केही व्यवसाय गर्छु भन्ने सोच राख्नु त्यो पनि सकारात्मक हो है।
ओके।
सँगसँगै होइन नेपालमा धेरैजना गए, अब बचेकाहरूलाई नै अवसर छ। म यो कुरामा चाहिँ मेरो एकदम ठुलो कन्फिडेन्स छ। जो साथीहरू बाहिर अपर्च्युनिटी खोजेर जानुभयो उहाँहरूलाई पनि म नराम्रो भन्दिनँ, राम्रो कुरा हो। अब जानुहोस्, सिक्नुहोस्, देख्नुहोस्, भोग्नुहोस्, केही पुँजी बटुल्नुहोस्, आउनुहोस् नेपालमा केही गर्नुहोस्, देश विकासमा योगदान गर्नुहोस्, त्यो पनि सबभन्दा ठुलो सकारात्मक कुरा रह्यो। सँगसँगै जो रहनु भएको साथीहरू जो नेपालमा हुनुहुन्छ, यहीँ पढ्नु भएको छ, यहीँ बस्नु भएको छ, यहीँ केही गर्छु भन्ने सोच बनाउनु भएको छ भने अब अवसर उहाँहरूलाई नै हो।
ओके।
किनभने हिजो कम्पिटिसन तपाईँको 100 जनाको हुन्थ्यो भने कम्पिटिसन घटेर 20-30 हुने भयो। त्यसले गर्दाखेरि चाहिँ अब एक्सेसिबिलिटी पनि बढ्ने भयो, पोसिबिलिटिजहरू पनि बढ्ने भयो, जसले गर्दा उहाँहरूलाई ग्रो गर्न आगामी दिनमा प्रगति गर्न सजिलो हुन्छ।
कति मान्छेले रोजगार पाछन् नेपालका मोबाइल इन्डस्ट्रीमा?
डाइरेक्टली इन्डाइरेक्टली हेर्दाखेरि 1.5 लाखदेखि 2 लाख होला।
ओके। पूर्व मेची अथवा पश्चिम महाकाली, हिमाल पहाड तराईको मेजर टाउनमा कसैले डिलर लिन्छु, डिस्ट्रिब्युटर गर्छु, तपाईँहरू इम्पोर्टर हुनुभयो, चाइनाबाट इम्पोर्ट गर्नुहुन्छ, इम्पोर्टरको अन्डरमा बसेर डिस्ट्रिब्युटरको काम गर्छु, पार्टनरसिप मोडालिटीमा काम गर्छु भन्नुभयो भने कार्यक्रम हेरिसकेपछि के प्रोसेस छ? एलसी कतिको दिनुपर्छ? बिजीमा काम गर्ने भने बिजी कतिको दिनुपर्छ? पिडिसीमा काम हुन्छ कि हुँदैन? ओडिसीमा काम हुन्छ कि हुँदैन? क्यासमा पो काम हुने हो कि? मार्जिन कति हुन्छ? एउटा डिलर सस्टेन हुन्छ कि हुँदैन? यसका प्रोसेसहरू अलिकति क्लियर गरिदिनुहोस् न।
हामीसँग जोडेको दुईवटा तह छ। एउटा भनेको वितरक साथीहरू डिस्ट्रिब्युसन जसले गर्नुहुन्छ, अर्को भनेको रिटेल पसल खोलेर चाहिँ कस्टमरलाई बेच्छु भन्ने साथीहरू, दुईवटा तह छ। दुईवटै तहको म तपाईँलाई पालो पालो सब कुराहरू बताउँछु।
अब त्यो चाहिँ पुँजी कति लाग्छ, कुन प्रक्रिया हुन्छ भन्नको लागि ठाउँ अनुसार पनि हुन्छ। जस्तै चरीकोटमा लाग्ने लगानी र कोटेश्वरमा लाग्ने लगानी र न्यु रोडमा लाग्ने लगानी तीन ठाउँमा फरक फरक नै हुन्छ होइन।
काठमाडौँ बाहिर कति पैसा लाग्छ मेजर टाउनमा डिलर लिनको लागि?
मैले हेर्दाखेरि अब मेजर टाउन, मेजर भन्ने बित्तिकै अब अलिक ठुलो सहर मानियो त्यहाँनिर चाहिँ। मैले चाहिँ जहिले पनि मेरो साथीहरूसँग कुराकानी हुँदाखेरि, हाम्रो व्यवसायी साथीहरूसँग कुरा गर्दा म के भन्छु भने तपाईँ पहिला आफ्नो ठाउँ, आफ्नो बजारमा कतिवटा पसल छ, कति तपाईँको सामान बिक्न सक्ने सम्भावना छ, त्यसको आधारमा मूल्याङ्कन गरौँ। इक्जाम्पल तपाईँको चाहिँ मेरो 40-50 हजारको तपाईँको मेरो एउटा पपुलेसन भएको 10-12वटा गाउँ विकास समिति गाविस, अहिलेलाई गाउँपालिका भनौँ, त्यो जोडेर एउटा कुनै एउटा माहौल मार्केट बनिरहेछ भने चाहिँ त्यहाँ कस्टमरको फ्लो इक्जाम्पल वर्षभरिमा त्यहाँ 8,000 फोन बिक्नेवाला छ भने चाहिँ पसल कतिवटा छ, त्यसपछि पसल 25, 30, 40 छ भने तपाईँले एक पसललाई 2 लाख 2.5 लाखको हिसाबले तपाईँले चाहिँ एउटा अन्दाज गर्नुहोस्, त्यति बराबरको मैले सामान दिनुपर्छ। जस्तै
यसलाई क्याटेगोरी गरौँ न, A category, B category, C category dealership दिनु पर्यो। तपाईँको कम्पनीले कोही डिलर लिन्छु भनेर आउनुभयो, ए क्याटेगोरीको धेरै ठुलो पसल छ त्यहाँ, 400-500 वटा पसल छ, कति पैसा लाग्छ लगानी?
थोरैमा 20 देखि
कति पैसा क्यास लगानी गर्नुपर्छ कि बिजीबाट हुन्छ कि एलसीबाट हुन्छ कि पिटिसीबाट हुन्छ कि ओडिसीबाट हुन्छ? अलिकति क्लियर गर्नुहुन्छ। यसको प्रोसेसहरू के के हो डिलर लिने प्रोसेसहरू?
मेरो सुझाव
तपाईँहरू कस्तोलाई डिलर दिन चाहनुहुन्छ? काम गर्छु नेपालमा भनेर एउटा गाउँको मान्छे, एउटा सहरको मान्छे इन्ट्रेस्ट लिएर तपाईँ बाटोमा एप्लिकेसन लिएर आउँछ भने के गर्ने? क्लियर गर्नु पऱ्यो तपाईँले आजको कार्यक्रममा।
सुझाव चाहिँ यहाँ कस्तो छ भने आधा आधा भन्ने हुन्छ कि जहिले पनि बोथ साइड इन्भेस्टमेन्टको कुराहरू आउँछन्। जस्तै म चाहिँ ब्लाइन्डली उधारो दिने बित्तिकै देशमा तपाईँलाई थाहा छ, अहिले तपाईँ आफूले पनि कतिवटा कार्यक्रम चलाउनु भएको छ, उधारो नउठेर व्यवसाय गर्न नसकेर अहिले पनि तपाईँ हेर्नु भएको छ आत्मदाह गरेका छन् कतिले, व्यवसायहरू पनि मर्कामा छन्। सबभन्दा पहिला एउटा भ्रमबाट बाहिर उठौँ हामी। व्यवसायी भनेको चाहिँ यहाँ अपराधी जस्तो तपाईँको चित्रित गरिएको छ कि व्यवसाय भनेको चाहिँ लुटेराहरू, यिनीहरू ठगहरू भन्ने छ कि। तर मान्छेले यो बुझ्दैन कि संसारमा सबभन्दा गाह्रो काम भने नै सही ढङ्गले पैसा कमाउनु होइन त।
ओके।
किनभने नेपाल सरकारको नियम मानेर ट्याक्स तिरेर म दुई पैसा कमाउँछु भन्ने आँट भएकोलाई व्यवसाय भनिन्छ। ठिक, व्यवसाय गर्न लगानी गरे हुन्छ। अहिले एउटा तपाईँले डिलरको कुरा गर्नुभयो, म डिलरकै कुरा गर्छु। एकजना डिस्ट्रिब्युटर बन्नको लागि के गर्नु पर्यो भन्दा पुँजी चाहियो। पुँजीको दुईवटा फर्म हुने भयो, एउटा लिक्विड क्यास हुने भयो, अर्को भनेको चाहिँ ब्याङ्क ग्यारेन्टी दिएर ब्याङ्कलाई एउटा बिचमा ग्यारेन्टर राखेर चाहिँ एउटा कागज हामीलाई दिइन्छ, ब्याङ्कको ग्यारेन्टी लेटर हामीलाई दिएपछि हामी त्यो बापत आउने उधारो भयो।
ओके, कतिसम्मको लिमिट हुन्छ त्यसमा?
त्यसमा चाहिँ कम्पनीमा आउँदैछ हजुर है, एउटा हजुरलाई भन्छु, एउटा
कति दिनसम्मको उधारो हुन्छ? एमाउन्टको लिमिट कति हुन्छ? टाइमको लिमिट कति हुन्छ?
तपाईँको म सबै कुरा क्लियर गरिदिन्छु है, किनभने एउटै कुरामा पाँचवटा प्रश्न भयो कि कुरा एउटै हो।
ओके।
हजुरलाई भन्दैछु, एउटा प्रक्रिया बुझाइदिन्छु, त्यसपछि तपाईँलाई झन् अन्डरस्ट्यान्डिङ अझ बलियो हुन्छ र जसले देखिरहनु भएको छ दर्शक महानुभावहरू, उहाँलाई पनि झन् क्लियर हुन्छ कुराहरू। के बुझौँ भने व्यवसायमूलक भने जस्तै बोथ साइड पार्टनरसिप हुन्छ, बोथ साइड लगानी हुन्छ। मानव इक्जाम्पल तपाईँ डिस्ट्रिब्युटर हुनुहुन्छ, तपाईँले मलाई चाहिँ ब्याङ्क ग्यारेन्टी दिनुभयो, ब्याङ्कलाई बिचमा जमान धितो राखेर ब्याङ्कको एउटा ग्यारेन्टीमा मलाई पेपर दिनुभयो भने मानव इक्जाम्पल तपाईँलाई पुँजी 50 लाख आवश्यकता छ भने म के भन्छु भने 25-30 लाखको तपाईँले चाहिँ ब्याङ्क ग्यारेन्टी बनाएर मलाई दिनुहोस्, त्यो बापत मैले तपाईँलाई उधारो दिने भएँ है। म नयाँ टर्म्सको कुरा हेरेर नयाँ तपाईँसँग नयाँ चिन्जान नयाँ काम सुरुवात भयो भने तपाईँलाई मलाई ब्याङ्क ग्यारेन्टी बापत उधारो दिने भएँ। त्यसपछि आधा पैसा तपाईँ लिक्विड क्यास पनि राख्नुपर्छ, किन ल्याएको सामान आजको आजै बिक्छ भन्ने हुन्न, कहिले महिना, 1.5 महिना, 2 महिना, 3 महिना लाग्न सक्छ।
ओके।
हाम्रो पनि एउटा लिमिटेसन हुन्छ, कतिसम्म उधारो दिने, 20 दिन, 30 दिन, 50 दिन, कति दिन दिने त, हाम्रो पनि लिमिटेसन हुन्छ। हामीले एउटा टर्म सेट गर्यो, ल मैले तपाईँलाई 30 दिनको उधारो दिने भएँ, त्यो बाबत तपाईँलाई मैले उधारो सामान पठाएँ, तपाईँले बेच्नुभयो, 30 दिनमा तपाईँले 80% बेच्नु, 20% त बाँकी रह्यो स्टक, तपाईँले मलाई पैसा तिर्नुपर्ने हुन्छ। त अलिकति तपाईँको अपरेसनको लागि चाहिँ सर्टेन पैसा रोटेसनको लागि क्यास पनि चाहिन्छ। त म के भन्छु भने 100% उधारो पाएँ भनेर पनि व्यवसाय सुरु नगर्नुहोस् र 100% क्यासमा पनि व्यवसाय हुन्छ भन्ने छैन। एउटा म्युचुअल टर्म सेट गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँलाई काम हुन सजिलो हुन्छ। अघि तपाईँले ग्रेड भने जस्तै अब 20 देखि 30 लाखबाट पनि सुरु हुन्छ।
ओके।
सानो ठाउँमा तपाईँको 20-30 लाखबाट काम सुरु गर्छु भन्ने पनि पाउनुभयो। अनि सहर अनुसार
20 लाख रुपियाँ लगानी गऱ्यो भने 40 लाखको सामान दिनुहुन्छ।
त्यो चाहिँ म ग्यारेन्टी गर्दिनँ, त्यो टर्म्स हेरेर हुन्छ। अहिले हेर्नुभयो भने अहिले के हुन्छ भने ब्याङ्क ग्यारेन्टी मेरो 20 लाखको छ भने मैले तपाईँलाई 20 लाखको दिएँ, त्योभन्दा बाहेक त पर्फर्मेन्सले पनि बोल्छ।
ओके।
तपाईँ जेन्युन हुनुहुन्छ, तपाईँ ट्रान्जेक्सन सही छ, तपाईँको कमिटमेन्ट स्ट्रङ छ भने अनि ट्रस्ट बिल्ड हुँदै जान्छ अनि हामी तपाईँलाई चाहेको सपोर्ट दिँदै जान्छौँ। अझै पनि यो देशमा ट्रस्टले नै काम चलेको छ अझै पनि।
ओके। ओके।
अहिले हेर्नुभयो भने मेरो लगभग 30 करोडको हाराहारी मेरो ब्याङ्क ग्यारेन्टी होला भने मेरो उधारो अझै पनि 50 करोडभन्दा माथि छ, भनेपछि 20 करोड त मैले एक्स्ट्रा दिएकै छु, पत्याएकै छु होइन, उधारै दिएको छु मैले।
बजारमा उधारै दिनुभएको छ, ब्याङ्क ग्यारेन्टीभन्दा माथि छ।
नेपाल भनेको उधारोकै बजार हो हजुर।
रिस्क फ्याक्टर कति छ, कति पर्सेन्ट डिफल्ट रेसियो आउँछ?
डिफल्ट अहिले डिफल्टै भन्दाखेरि त्यति साह्रो छैन, केही छन्, केही मार्केटहरूमा चाहिँ मध्य प्रदेशमा केही थोरै हाम्रो छ ब्याड डेब्ट्स निस्केका छन्, तर त्यो बिस्तारै रिकभरीको फेजमा छ, ढिलो चाँडो त्यो पनि माहौल बन्ला। व्यवसाय के हुन्छ, उतार चढाव आउँछ, समुद्रको छाल जस्तै।
ओके, यसमा अझै क्लियर एन्सर आएन। A category, B category, C category, D क्याटेगोरीको dealer लिनु पऱ्यो भने कति कति पैसा लगानी गर्नुपर्छ इन्भेस्टरले? टु the पोइन्टमा एन्सर दिनुहोस् न।
टप ग्रेड ए भन्दाखेरि depend on market, new road जस्तो ठाउँ छ भने ब्रान्ड हेरेर हुन्छ। कसैको बिक्री 5 करोडको महिनाको बिक्री भइरहेछ भने कमसेकम 5 करोडभन्दा मुनिले त भ्याएन 30 डेजको हिसाबले पनि। अब अलि पर जाँदाखेरि ल पोखराको कुरा गर्दाखेरि तपाईँलाई 1-1.5 करोडको तपाईँलाई पुँजी त्यहाँ चाहिन्छ है। अब सी ग्रेडको कुराकानी गर्दाखेरि अब हेटौँडा टाइपको बजार भनौँ, चौपुर टाइपको बजारहरू जानु भने तपाईँलाई 50-60 लाख 70 लाखसम्मको पैसा चाहिन्छ, त्यति तपाईँलाई लगानी चाहिन्छ। र अझ गाउँ अझ भित्र जानुभयो भने तपाईँको चरीकोट टाइप अलिकति धादिङ त्रिशुलतिर जानुभयो भने ब्रान्ड हेरेर तपाईँ 20 देखि 30 लाखबाट सुरु गर्न सक्नुहुन्छ। अब फर्स्ट इयरलाई अब त्योभन्दा माथि ग्रो गर्नको लागि अब आवश्यकता अनुसार सेल अनुसार तपाईँले चाहिँ थपघट पनि गर्दै जानुपर्ने अवस्था बन्छ।
ओके, अब रिटेल खोल्नु पर्यो, मोबाइल पसल खोल्नु पर्यो, सानो मोबाइल पसल खोल्नु पर्यो, मेची, महाकाली, हिमाल, पहाड, तराई जहाँ पनि नेपाली युवाले नेपालमै बसेर मोबाइल पसल चलाउँछु भनेर सोच बनाउनु भएको छ भने तपाईँहरूको सपोर्ट के हुन्छ र कति पैसाबाट स्टार्ट हुन्छ मोबाइल पसल एउटा? प्रडक्ट सेल्स प्लस रिपेयरिङ दुइटै कुरा गर्दाखेरि।
म चाहिँ सल्लाह के दिन्छु भने तपाईँले रिपेयरिङ सँगसँगै राख्नुहोस्। अहिले 3 टाइपको तपाईँको बिजनेस देखिन्छ, एउटा फोन सेल्स, एफजी सेल्स, अर्को भनेको रिपेयरिङ, अनि अहिले आएर फोनमा लाग्ने एक्सेसरिजहरू पनि कुराहरू आइरहेछ।
ओके
म के भन्छु भने कुनै पनि नयाँ व्यवसाय गर्छु, मोबाइलमा आउँछु भन्ने सोच बनाउनु भएको छ भने तपाईँले रिपेयरिङ सक्नुहुन्छ भने सबभन्दा राम्रो, किन त्यसले पनि तपाईँलाई सर्टेन एउटा इन्कम दिन्छ। फोन बेचेर पनि तपाईँलाई थोरै पैसाहरू आउँछ त्यहाँबाट पनि, र सँगसँगै एक्सेसरिजहरू पनि हुन्छ। तिनवटा जोडेर तपाईँले गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। र लगानी गर्दा पसलमा मोबाइल फोन के भएको छ भने अघि उहाँले भने जस्तै, एनके सरजीले भन्नुभएको जस्तै, पहिले हिजोभन्दा आजको रेट बढ्दै गएको अवस्था छ। हिजो 10 लाख रुपियाँले पसल खोलिन्थ्यो भने त्यही पसलमा अब तपाईँको रेट बढेकोले गर्दा 15-20 लाख रुपियाँ लाग्ने अवस्था छ। अब उधारोमा मात्रै पनि निर्भर नहुनुहोस् तपाईँहरू, आफ्नो पनि पुँजी राख्नुहोस्।
ओके
जस्तै मसँग 20 लाख रुपियाँ छ भने 10-20 लाख रुपियाँको अझै पनि मैले तपाईँको कतिवटा सपोर्ट पाएँ भने म ठुलो टर्नओभर गर्न सक्छु, राम्रो तरिकाले बेच्न सक्छु, म काम गर्न सक्छु भन्ने पनि छ। अब तपाईँहरूले अब रिपेयरिङ गर्नको लागि अब तपाईँ एउटा सेटअप चाहिहाल्ला, ल्यापटप चाहिहाल्ला, रिपेयरिङ टुल्सहरू चाहिहाल्ला, त्यसको लागि एउटा सेपरेट 4-5 लाख रुपियाँ इन्भेस्टमेन्ट त्यसको लागि पनि चाहिहाल्ला तपाईँहरूलाई।
भनेपछि ए क्याटेगोरीको मोबाइल पसल अलिक ठुलो, ठिक्कको र सबभन्दा सानो, तिनवटा क्याटेगोरीमा छुट्याउन मोबाइल पसल कति कति पैसा लाग्छ टु the पोइन्टमा
सँगसँगै अहिले 20-25 लाख रुपियाँ तपाईँले चाहिँ लिनुहोस् पसलको लागि।
ए क्याटेगोरीलाई?
होइन, एक क्याटेगोरी त हेर्नुहोस्, क्याटेगोरी चाहिँ सेलले डिसाइड गर्छ कि
होइन, अलिकति तपाईँको 500 स्क्वायर फिट 600 स्क्वायर फिटमा खोल्नु पऱ्यो भने
ठाउँ हेरेर पनि हुँदो रहेछ। जस्तै मानौँ न एउटा कुनै बजार छ, बजारको एकदम सेन्ट्रल लोकेसन जहाँ चाहिँ फुटफल एकदमै बढी भएको ठाउँ छ भने त त्यहाँ सेलको ले डिसाइड गर्ने कुरा हो, त्यहाँ इन्भेस्टमेन्ट ठुलो चाहिन्छ। जस्तै मानौँ 50 लाख 1 करोडले पनि नभ्याउला कतिपय ठाउँहरूमा, तर अलिकति ब्याक साइड अलिकति त्यसैकै गल्लीतिर जानुभयो भने सायद 50-60 ले पनि भ्याउला। मैले तपाईँलाई अघि तपाईँलाई भने जस्तै एबिसी क्याटेगोरी गर्दाखेरि म 20-25 लाखभन्दा मुनिले चाहिँ मिनिमम पनि त्यति त लाग्छ, त्यति चाहिँ लाउनुहोस् तपाईँहरूले।
भनेको मतलब 1 करोड 50 लाख 25 लाख रुपियाँ तपाईँले भन्नुभयो म्याक्सिमम् सुरु हुँदैन।
किन अरूको
तपाईँहरूको सपोर्ट के हुन्छ त? कम्पनीको सपोर्ट चाहिँ के हुन्छ?
हामीले अहिले दिइरहेको भनेको चाहिँ बेस्ट प्रडक्ट दिइरहेको छौँ विथ,
त्यो पैसा लिएर दिनुहुन्छ कि तत्काल उधारोमा दिनुहुन्छ?
हामीले सुरुमै उधारो चाहिँ दिइहाल्दैनौँ। यस्तो तपाईँले कुरा बुझ्नुपर्छ, मैले अघि भने जस्तै हामीले डाइरेक्टली कहिले पनि रिटेलसँग काम गर्दैनौँ, तपाईँले बुझ्नु होला।
कुनै पनि नयाँ एन्टरप्रेनरसिपले मोबाइल पसल खोल्नुभयो, ल तपाईँ कहाँ आएर एप्रोच गर्नुभयो, तपाईँको डिलर कहाँ गएर एप्रोच गर्नुभयो, म सामान मलाई दिनुहोस्, म बेच्दै जान्छु पैसा तिर्दै जान्छु, बेच्दै जान्छु पैसा तिर्दै जान्छु, यो भनेर एप्रोच आयो भने तपाईँहरू एक्सेप्ट गर्ने नगर्ने?
त्यो टर्म्समा पनि काम भइरहेछ, किन नगर्ने? मैले मेरो प्रति प्रश्न रह्यो, किन नगर्ने? कोही साथी युवा चाहे कुनै एउटा एज ग्रुपको मान्छे आउनुभयो, म काम गर्न चाहन्छु, म लगानी गर्छु, म जेन्युनली काम गर्छु, मेरो थोरै पुँजी पनि लगाउँछु, तपाईँले पनि मलाई पत्याउनुहोस्, म बेचेर तपाईँलाई टाइममा पैसा दिन्छु भनेर काम सुरु गर्नुहुन्छ भने हामीले किन नपत्याउने? तपाईँले एउटा के बुझ्नु, डिरेक्टली हाम्रो रिलेसन तपाईँ कहिले पनि रिटेलसँग बन्दैन, तर हामी रिटेल प्रमोट गर्नको लागि विभिन्न किसिमको स्किमहरू, ब्रान्डिङदेखि लिएर तपाईँको हामीले एक्टिभिटिजदेखि लिएर सोसियल मिडिया प्लेटफर्मदेखि लिएर हामीले धेरै ठाउँमा हामीले प्लेटफर्म बनाइदिरहेको हुन्छौँ, हामीले सपोर्ट गरिरहेको हुन्छौँ। सँगसँगै तपाईँले याद गर्नुभयो होला, मोबाइल इन्डस्ट्री स्किमहरू पनि चल्छ, इन्टरनल स्किमहरू हुन्छन्। त्यो स्किम के को लागि त? त्यो प्रमोट नै गर्नको लागि हो। तपाईँको जस्तो खालको व्यवहार त्यस्तै खालको तपाईँले आउटपुट पाउनुहुन्छ।
ओके,
तपाईँको सेलले डिसाइड गरेर तपाईँको कमाइ के छ।
यो त म्युचुअल अन्डरस्ट्यान्डिङमा हुने कुरा भयो होइन?
एब्सोल्युटली हजुर, हाम्रो तिनै तहमा म्युचुअल अन्डरस्ट्यान्डिङमै अगाडि बढेको राम्रो देखिन्छ।
ओके, अहिले जेनजी आन्दोलनपछि नयाँ सरकार चुनाव भयो, नयाँ सरकार बनाएको छ। सरकारले केही व्यापारीहरूलाई पक्ड्दै थुन्दै अनि सुन्दै त्यो खालको ट्रेन्ड चलाइरहेछ। यसमा तपाईँले राज्यलाई दिने सल्लाह सुझाव के हो? र नेपालका व्यापारीहरूलाई चोर जस्तो ट्रिट गरिएको छ, बिजनेस गरेर खानु चाहिँ चोरेर खाएको, लुटेर खाएको जस्तो आम नेपाली दर्शक मानवहरूको दिमागमा पैसा कमाउनु चाहिँ अपराध हो जस्तो लिगल तरिकाले राज्यलाई ट्याक्स तिरेर त्यो खालको सोच डेभलपमेन्ट गराइएको छ। यसमा तपाईँको भनाइ के छ?
अब पोलिटिकल कमेन्ट गर्ने अवस्था मेरो छैन र म आउँदैछु, तपाईँको प्रश्नकै म जवाब दिने क्रममा छु।
किन तपाईँ डराउनुहुन्छ राज्यसँग?
किन पोलिटिक्स is different, म पोलिटिसियन होइन, तर मैले बुझेको मेरो व्यवसायमा रहेका कुरा, आफ्नो आँखाले देखेका भोगेका कुराहरूमा चाहिँ म आउँदैछु।
होइन, व्यवसायसँग पोलिटिक्स पनि त जोडिन्छ नि। यसलाई पेस्टल भन्छ अङ्ग्रेजीमा, political, economical, social, legal, technological, environmental, यो त कतै न कतै टचअप हुन्छ त बिजनेसमा, होइन र?
म फ्याक्ट हो, फ्याक्ट हो। अब हजुरलाई म यसमा आएँ, धरपकडको कुरा गर्नुभयो तपाईँले। एउटा स्पष्ट कुरा, बेसिक चिज के हो भने नि, केही नभइकन कसैले केही पनि गर्दैन।
ओके।
केही सङ्केत बिना, कुनै सूचना बिना धरपकड, त्यो चाहिँ म यो कुरा पत्याउँदिनँ, बिलिभ गर्दिनँ म। र देशमा कानुन छ, अदालत छ है, देशमा सबभन्दा ठुलो डिसिजन मेकर भनेको जनता छन्, सबैले सबै कुरा देखिरहेछ। हो भने पनि प्रमाणित हुन्छ, होइन भने पनि प्रमाणित हुन्छ। समय हो, म्याटर अफ टाइम, केही समय लाग्न सक्छ, त्यति मात्रै हो। अब अहिले भन्नु आतङ्कित बनाउने कुराहरू, यदि हिजोको दिनमा मैले गल्ती गरेको छु भने म आतङ्कित हुनुपर्छ, मैले गलत गरेको छु भने मैले सजाय भोग्नुपर्छ। तर मैले गलत गरेको छैन भने नि मलाई कुनै किसिमको जस्तो सुकै मान्छे आएर जेसुकै भने पनि मलाई फरक पर्दैन र त्यसमा अप्ठ्यारो मान्नुपर्ने अवस्था पनि छैन। र म हाम्रा व्यवसाय साथीहरूलाई पनि भन्छु, तपाईँ आफ्नो ठिक ठिक ठाउँमा हुनुहुन्छ भने चाहिँ कुनै किसिमको आत्तिनुपर्ने आवश्यकता छैन। सबभन्दा पहिला आफू ठिक ठाउँमा रहनुहोस्, होइन? नबिराउनु नडराउनु भन्छन् नि, त्यस्तै हो, नबिराउनुहोस्, डराउनु पर्दैन। र गभर्मेन्ट पनि यति मूर्ख छैन कि तपाईँको जो पाए त्यसलाई समातेर जहाँ पाए त्यहीँ हुलिदिउँ भन्ने त्यो कुरामा म चाहिँ बिलिभ गर्दिनँ।
ओके।
किनभने केही न केही इन्सिडेन्ट नभइकन यत्तिकै पछाडि लाग्दैन। र समाउन जाने पुलिस पनि मूर्ख होइन, समाउँ भन्ने खालको तपाईँ लिडर पनि मूर्ख होइन। केही नभइकन त यसै त हुँदैन होला। र भएको छैन भने त मान्छे रिलिज भएर पनि आइरहेछ नि, अदालत छोडिरहेछ नि त, होइन?
ओके।
यहाँ तपाईँको प्रमाण बिनाको तपाईँको चाहिँ आरोप पनि त काम छैन, होइन? कसैले आरोप लगायो भन्दा त्यो प्रमाणित कुरा पनि त होइन, मिडियामा आयो भन्दैमा त्यो अपराधी पनि त होइन।
ओके।
त्यो समाजमा तपाईँको चाहिँ चल्छ, कुनै विकृति फैलिरहेछ, कुनै चिजको दण्डनीय अपराध छ भने दण्ड दिने निकाय त अदालत छ। त्यसले गर्दा बाँकी निकायले सहजकर्ताको भूमिका मात्रै निभाउने हो।
ओके। नेपालमा देखिन्छ कहिलेकाहीँ चलिरहेको ब्रान्ड एउटा ग्रुपले तानेर अर्को ग्रुप भाटामा लिएर जाने। तपाईँले कुनै ब्रान्ड गरिदिनु भएको छ आइटल टेक्नो, अर्कोले तानेर लिएर जाने, यो खालको ट्रेन्ड चलिरहेछ। त्यति मात्रै होइन, र कम्पनीहरूले पनि आफूले एपोइन्टमेन्ट गरेको डिलर, बुटोलमा कोही एक एबिसी डिलर हुनुहुन्थ्यो भने त्यो डिलर खोसेर अर्कोलाई दिइदिने, बिर्तामोडमा कोही डिलर हुनुहुन्थ्यो भने त्यहाँ खोसेर अर्कोलाई दिइदिने, चन्द्रनिगापुरमा कोही डिलर हुनुहुन्थ्यो भने खोसेर अर्कोलाई दिइदिने, त्यो खालको ट्रेन्ड चलिरहेछ नि। उसको त त्यहाँ लगानी हुन्छ, टाइम इन्भेस्टमेन्ट भएको हुन्छ। यो दुइटै G2G national लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा र लोकल लेभलमा जुन डिस्ट्रिब्युटर खोसिन्छ, डिलर खोसिन्छ नि, यसलाई तपाईँले हेर्ने दृष्टिकोण के हो? किन तपाईँहरू यस्तो गर्नुहुन्छ? तपाईँहरूको पनि त्यस्तो केसहरू धेरै आएको छ हामीसँग, तपाईँका डिलरहरू रुँदै आएका छन् टेलिभिजनमा। यसमा तपाईँको भनाइ के छ?
यो
एउटा यो भयो। दोस्रो नम्बर कुरा, डिलरको तपाईँहरू बिजी क्लेम गरिदिनुहुन्छ, उहाँहरूसँग उहाँहरूलाई टाइम दिनुहुन्न, अन्डरस्ट्यान्डिङमा बसेर मिटिङ गर्नुहुन्न र आफ्नो हुन्छ नि त्यहाँ दादागिरी, मैले प्रडक्ट दिएको छु मलाई टाइममा पैसा दियो भनेर बिजी क्लेम गरिदिनुहुन्छ। कति डिलरहरू रोडमा आएका छन्, कतिको घरबार गएको छ, परिवारसँग बिचल्ली भएको छ, समाजमा आफ्नो प्रतिष्ठा गुमेको छ। किन यो खालको तानाशाह कम्पनीका सिइओ लेभलका मान्छेहरूले, डाइरेक्टर लेभलका मान्छेहरूले, नेसनल सेल्स लेभलका मान्छेहरूले गर्छन् सर नेपालको मोबाइल इन्डस्ट्रीमा? यसको प्रश्न तपाईँ एन्सर दिनुहोस्।
कुरा चाहिँ राम्रो उठाउनुभयो तपाईँले, यो भइरहेको अवस्था हो। तर यसमा तपाईँहरूमा चाहिँ म परिनँ, हामी परेनौँ।
तपाईँहरूको पनि केस आएको छ हामीसँग।
तपाईँलाई आउँदैछु म। एउटा स्पष्ट हेर्नुहोस्, ट्रेड टर्म्स भन्ने हुन्छ जहाँ पनि, संसारमा जहीँ पनि, न त एग्रिमेन्ट किन बन्थ्यो?
ओके।
नेपालमै पनि यत्रो आउँदैछु
तपाईँले अन्तर्राष्ट्रिय प्रडक्ट जुन नेपालमा अर्को कुनै एबिसी ग्रुपले गरिरहेको, तपाईँले पनि कोसिस गर्नुभएको छ नि त्यो ब्रान्ड तान्नलाई।
म आउँदैछु हजुर,
चाइनामा गएर लबिङ गर्नु भएको केसहरू नि हामीसँग आएको छ।
आएँ तपाईँलाई। तपाईँको प्रश्नमा 100मा 90 चाहिँ निराधार हुन्। म सम्बन्धित होइन हजुर, निराधार हो त्यो चाहिँ, म यसमा स्पष्ट छु।
100मा 90 चाहिँ राइट हो भन्नुहोस् न। यो कुनै क्लु नपाइकन यो प्रश्नै म तपाईँलाई गर्दिनँ नि, कुनै डिटेल्स नपाइकन, डेटा नपाइकन, डिजिटलको कुराहरू नपाइकन त म कुरै गर्दिनँ नि हजुर।
म आउँदैछु, म अन्दाज हो, अन्दाज हो। कस्तो हुँदो रहेछ नि हजुर, 10जनाको एउटा ग्रुप छ, 10जनाले नै काम गरिरहेछन्।
जसमध्ये 8 जनाले बिहेर आयो भने नि बाँकी 2 जना पनि अपराधी नै साबित हुन्छ कि। तर त्यो एक किसिमको मनोरोगको रूपमा लिन्छु म, त्यो तपाईँको यथार्थमा हुन्न। तर त्यो झुन्डमा देखेपछि होइन तिनीहरू पनि अपराधी नै हो भन्ने चाहिँ माहौल बन्दो रहेछ। स्पष्ट हुनुहोस्, म CEO Mahalakshmi mobiles private limited, जुन अम्बे ग्रुप मातहतको कम्पनीको म आधिकारिक व्यक्ति हुँ, त्यो सिइओ रोलमा म अहिले काम गरिरहेको छु। मेरो कम्पनीले तपाईँले भने जस्तै समय नदिने, सरप्राइज तरिकाले ब्याङ्क ग्यारेन्टी क्लेम भएपछि मात्रै डिस्ट्रिब्युटर थाहा पाउने, यो असम्भव हो। विगत 10 वर्ष लगभग हुन लागेको कम्पनी खोलेको। हाम्रोमा के हुन्छ प्रक्रिया भने पहिला ट्रेड टर्म्स हुन्छ। जस्तै मानौ तपाईँको हाम्रो एनके सरजी चाहिँ हाम्रो डिस्ट्रिब्युटर हुनुभयो, म कम्पनी भएँ, आउँदैछु म, होइन हुँदैन, त्यो हुँदैन, होइन त्यस्तो हुँदैन।
तर तपाईँका स्टाफहरूले त्यो गरिदिन्छन् कि कतिपय कुराहरू तपाईँलाई थाहा नै हुँदैन टप म्यानेजमेन्टलाई।
कस्तो फाइनेन्स
डिलर अर्को एपोइन्टमेन्ट भइसकेको हुन्छ, सामान ट्रान्सफर भइसकेको हुन्छ, बिजी क्लेम भइसकेको हुन्छ,
अघि तपाईँले भने जस्तै हाम्रो होइन हुँदैन, हाम्रोमा चाहिँ छैन।
स्टाफहरूको बदमासीले पनि त यो काम हुन्छ नि सर।
त हजुरलाई भन्छु कि नै, अघि हजुरले भने जस्तै जुन रिटेलमा पनि तह भन्नुभयो नि, ए 2 3 4 ABCD भन्नुभयो नि, त्यस्तै इम्पोर्टरमा पनि छन्। फोन मगाइहाल्ने सबै एउटै घानमा घोलेर पनि हेर्न मिल्दैन। अब के हेर्नुहोस् त, हामी टप ग्रेडमा पर्छौँ, हामी एक क्याटेगोरीमा पर्छौँ होइन, हामी स्मार्टफोनमा पनि हाम्रो ओभरअल टर्नओभर 200 करोडभन्दा माथि छ, 2 अरबभन्दा माथिको टर्नओभर हाम्रो जहिले पनि छ।
तपाईँहरू कुन तहमा पर्नुहुन्छ? ए क्याटेगोरी हो बार फोनमा, फिचर फोनमा वर्षको कति प्रफिट हुन्छ 200 करोडमा?
म आउँदैछु प्रफिट, पहिला यो प्रश्नको जवाब दिन्छु म।
ओके
प्रफिट एन्ड लस त मेरो ब्यालेन्स सिटले बोलिहाल्छ, तपाईँ एनी टाइम तपाईँलाई म पठाइदिन्छु, समस्या छैन। अहिले आवश्यक पऱ्यो अहिले पनि भनौँला। मैले अघि भने जस्तै सबभन्दा पहिले प्रतिस्पर्धा छ, प्रतिस्पर्धामा टिक्नु उभिनु नै यहाँ सबभन्दा ठुलो चुनौती छ।
ओके।
उभिएर अगाडि बढ्दै जाने क्रममा दुई पैसा पनि प्रफिट हुँदैन भने त्यो कारोबार किन गर्नु, अर्बौँको लगानी किन गर्नु, 24 घन्टाको मेहनत यति धेरै यातना किन झेल्नु, यति मेहनत किन गर्नु, होइन? केही प्रफिट छ है। त तपाईँले भने जस्तै लुटको क्रममा, त्यो ठगीको क्रममा, यो शब्दमा त के हुन्छ, शब्द नै नाजायज प्रयोग गर्नुभएको तपाईँले, किनभने होइन। तपाईँले अघि एउटा चाहिँ म आउँदैछु,
होइन त्यो त भइरहेछ नि, पार्ट्समा मन लाग्दै लुट छ नि सर। पार्ट्सको रेटको मूल्याङ्कन न राज्यले गर्न सकेको छ,
अहिले त छ, अहिले छ,
तपाईँहरूले आफूले मन लाग्दै रेट राखेर बेचिरहनु भएको छ सर मोबाइलको पार्ट्सको कुरामा।
आउँदैछु म। अघि म पहिला जवाब दिन्छु ल, पालै पाला ल। फेरि मान्छे कस्तो हुन्छ नि, हजुरले के बुझ्नु होला भने अब टेलिभिजन हेर्नु भएको मान्छेलाई के लाग्छ भने तपाईँले एउटा प्रश्न गर्नुभयो, फेरि 2 3 5 7, मेरो मेरो एउटा आउँदैछु म, एउटा
मोबाइलमा पनि त्यो छ, बार फोनमा। अनि तपाईँले एन्सर दिनु पर्यो नि। हामी टपिकभित्रै छौँ सर, हामी टपिकभित्रै छौँ। त्यो बिजी र एलसीको कुरा, क्लेमको कुरा सकिहाल्नुहोस् न पहिला प्लिज।
आउँदैछु म, एउटा प्रश्न कम्प्लिट एउटा एन्सर नदिकन
त्यति मात्रै होइन, चेक पनि ब्ल्याकलिस्ट गरेर तपाईँहरूले डिलरलाई दुःख दिनुभएको छ, रिटेलरलाई दुःख दिनुभएको छ, यसको पनि एन्सर दिनुहोस्।
म आउँदैछु म। अब हेर्नु है फेरि तपाईँहरूमा पहिला मेरो कम्पनीलाई सोध्नु भएको, इन्डस्ट्रीको कुरा गर्नुभएको मेरो, म आउँदैछु म हजुरलाई।
तपाईँको कम्पनीले पनि गर्नुभएको छ नि सर।
अब अघि भने जस्तै पहिला म बिजी क्लिमको कुरा गर्छु ल। तपाईँ डिस्ट्रिब्युटर हुनुभयो, म कम्पनी भएँ, अघि भने जस्तै हाम्रो ट्रेड टर्म्स भयो।
ओके।
तपाईँले के भन्नुभयो भने ल सर मलाई चाहिँ 30 दिन 40 दिनको उधारो दिनुहोस्, म माल बेच्छु भन्नुभयो। तपाईँले मसँग सामान किन्नुभयो, लानुभयो, बेच्नुभयो, 30 दिन होइन 300 दिन क्रस भइसक्यो। अब 20 दिन 50 दिन 100 दिन होइन कि हाम्रो पनि के हुन्छ भने कस्ट गर्दाखेरि ल महिना डेढ महिना उधारो दिनुपर्छ भने हामी त्यो अनुसार ब्याज जोडेका हुन्छौँ, आफ्नो खर्च हामीले जोडेर हामीले एउटा कस्ट निकालेका हुन्छौँ र यति जति हामीले नाफा राखेर काम गर्छौँ भने हाम्रो सानो प्रफिट जोडेका हुन्छौँ। अब मेरो कमाइभन्दा 3 गुणा 4 गुणा बढी मेरो ताकेदामै खर्च हुने भयो। तपाईँ इक्जाम्पल चपुरको डिलर हुनुभयो, तपाईँले चन्द्रनिगापुरमा रौतहटको डिस्ट्रिब्युटर हुनुभयो, तपाईँले चाहिँ मसँग सामान लानु भएको छ, बेचेर पैसा दिन्छु भनेर बोलको बोल तपाईँले रिटर्नमै लेखेर तपाईँले के दिनुभएको छ भने 30 दिन 40 दिनभित्र पैसा तिर्छु। अब 30-40 दिनपछि ताकेदा हुन्छ, अब तिर्छु तिर्छु तिर्छु, आफ्नो समस्याहरू देखाउनु भयो होला पनि, जेन्युन समस्याहरू पनि हुन्छ मान्छेको। गर्दै जाने क्रममा 150 दिन 200 दिन 300 400 दिन क्रस भयो। अब अहिले आएर के भन्नुभयो तपाईँले भने अब मेरो बजारमा उठाउने पैसा पनि छैन वा मलाई गाह्रो छ, स्टक पनि छैन। मैले के भन्छु भने त्यतिखेर चाहिँ ल ठिक छ यसो गरौँ नि त, एउटा समय फ्रिज गरौँ, त्यति बिचमा कि त मेरो स्टकै फर्काइदिनुहोस्, म अन्तको अरू कुनै मार्केटमा बेचौँला, वा मेरो सामान पैसा दिनुहोस् भन्दाखेरि तपाईँले के भन्नुहुन्छ भने अब मसँग पैसा छैन, बजारमा उठेन।
ओके।
अब हाम्रो पनि प्रतिनिधि हुन्छ बजारमा, सबै ठाउँमा आफ्नो आफ्नो प्रतिनिधि राखेका हुन्छ, हामीले आफ्नो स्टाफहरू हुन्छन्। उहाँहरूको नलेजमा के देखिन्छ भने उहाँले चाहिँ फोन लानुभयो, पैसा कन्भर्ट गर्नुभयो, फोन बेचेर पैसा आयो, त्यसपछि उहाँले जग्गा किन्नुभयो, एकतिर घर किनिदिनु भयो है, घर किनिदिनु भयो, जग्गा किनिदिनु भयो, अब त्यो पैसा तपाईँले चलाइदिइसक्नुभयो, अब मलाई तिर्न पैसा छैन।
त्यस्तो केसमा मात्रै बिजी क्लेम गर्नुभएको छ?
आउँदैछु म है, हो अहिलेसम्मको मेरो 10 वर्षको इतिहासमा 4-5 वटा बिजी क्लेम भयो होला। तर त्यसको लागि चाहिँ
तपाईँहरूको पैसा अन्त लगेर चलाएपछि नतिरेपछि तपाईँहरूले,
चलाएपछि चलाउने उहाँको अधिकार हो, उहाँले लिएको उधारो उहाँले चलाउन पाउनुभयो। मेरो यति मात्रै भनाइ हो, हाम्रो समयमा तिर्दिनु पर्यो, समय पनि निर्धारित। जस्तै भनौँ हजुरको
अनि चेक पनि त्यही हो, तपाईँलाई दिएको चेक पनि तपाईँहरू ब्ल्याकलिस्ट गरेर पुलिस केस पनि गर्नुभएको छ नि
हाम्रो छैन, अहिलेसम्म चाहिँ छैन।
मोबाइल पसलवालाहरूको, डिस्ट्रिब्युटरको, डिलरको।
हामीले 10 वर्षमा एउटा चाहिँ लाहानमा चाहिँ हाम्रो एउटा केस भयो, उहाँले पैसा नतिरेपछि हामी यो पुलिस केस नगरेर चाहिँ हामीले के उहाँलाई ताकेदा गऱ्यौँ, उहाँले दिनु भएन, नदिएपछि हामीले चाहिँ मुद्दामा गयौँ, त्यो मुद्दा जितेर बसेका छौँ। त्यो एउटा मात्र घटना हो लाहानमा मुद्दै गर्नु परेको, त्योभन्दा बाहेक नेपाल अधिराज्यमा छैन। र एउटा के हुन्छ, ट्रेड टर्म्स हामीले चाहिँ सेट गराए जस्तै काम गर्दै जाँदा कहिलेकाहीँ हुनसक्छ डिस्प्युट कुनै आयो, कुनै सिचुएसन चेन्ज भयो, तपाईँलाई मन लागेन हामीसँग काम गर्न, त्यो कन्डिसनमा हामीले चाहिँ एउटा जेन्टल अन्डरस्ट्यान्डिङ गरेर अफिसमै बसेर वान बाई वान सबै कुराहरूको चाहिँ डिस्कसन गरेर हामी एउटा राम्रो ह्याप्पी एन्डिङ भन्छौँ हामीहरू जहिले पनि, त्यो एकदम राम्रो तरिकाले बिजनेस क्लोजर हामीले गर्छौँ। त्यो भएको छ, त्यो चाहिँ सही कुरा हो।
ओके ओके, कार्यक्रमको अन्तिममा छौँ। पूर्व मेची, पश्चिम महाकाली, हिमाल पहाड तराई, देश र विदेशबाट कार्यक्रम how to grow Nepal हेर्नुहुने हाम्रा दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? र कसैले पनि मोबाइल पसल खोल्छु, मलाई गाइडेन्स गर्नुहोस्, म डिलर लिन्छु तपाईँको कम्पनीको, मलाई गाइडेन्स गर्नुहोस् भनेर भन्नुभयो भने कार्यक्रम हेरिसकेपछि कमेन्टमा म्यासेजमा पठाउनु भयो भने तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको टिम मेम्बरलाई कसरी सम्पर्क गर्ने, त्यो गाइडेन्सको लागि तपाईँले के गाइड गर्नुहुन्छ? कार्यक्रमको अन्तिममा यति भनिदिनुहोस् न।
अब दर्शक महानुभावहरूलाई मेरो भनाइ के रह्यो भने हाम्रो कम्पनीले इम्पोर्ट गर्ने ब्रान्ड आइटेल मोबाइल, टेक्नो मोबाइल दुईवटा ब्रान्ड भयो। सँगसँगै हाम्रो अर्को सब्सिडियरी कम्पनी अम्बे मोबाइल्सले चाहिँ हाम्रो चाहिँ अहिले लाभा मोबाइल र भिलाउन मोबाइल चारवटा ब्रान्ड हामीले चाहिँ अम्बे ग्रुप मातहत रहेर हामीले आयात गर्ने गरेका छौँ। तपाईँहरूले हाम्रो वेबसाइटहरू पनि छ आफ्नो कम्पनीको, तपाईँले सर्च गर्नुभयो भने महालक्ष्मी मोबाइल्स, अम्बे मोबाइल्स जहाँ पनि सर्च गर्नु त्यहाँ कन्ट्याक्ट तपाईँले नम्बर पाउनुहुन्छ, इमेल आइडी पाउनुहुन्छ, तपाईँ उहाँ त्यो आइडी थ्रु तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो देशैभरि प्रतिनिधिहरू हुनुहुन्छ, सबै ठाउँमा अलग अलग ठाउँमा अलग अलग तपाईँको चाहिँ सहरमा हाम्रो प्रतिनिधि, हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। वा हामीले तपाईँलाई हामीलाई सम्पर्क गरिसक्यो भने हामीले त उहाँहरूको नम्बर तपाईँलाई दिएर हामीले कम्युनिकेट गराउने प्रयास गर्छौँ। त्यसरी काम बढ्ने सम्भावना छ। र अर्को कुरा के बुझ्नु होला भने मैले प्रतिनिधित्व गर्ने कम्पनी भनेको चाहिँ महालक्ष्मी मोबाइल्स प्राइभेट लिमिटेड हो, जुन अम्बे ग्रुप मातहत रहन्छ। हामीले अहिलेसम्म स्थापना कालदेखि 2016देखि अहिलेसम्म 2026 आइपुग्दा तपाईँको चाहिँ लगभग 10 वर्ष हुन लाग्यो। यो बिचमा हामीले चाहिँ जहिले पनि प्रयास गरेका छौँ कन्ज्युमरलाई बेस्ट प्रडक्ट, एउटा बेस्ट क्वालिटीमा, तपाईँको चाहिँ बेस्ट रेटमा र बेस्ट आफ्टर सेल सर्भिसमा। अहिले तपाईँहरूमध्ये धेरैजना दुःख पाउनु भएको छ, फोन त किने अब जाने बित्तिकै चल्दैन, 2 महिनापछि चल्दैन, फाल्नुपर्ने स्थिति छ, प्यानिक हुनुपर्ने अवस्था आइरहेछ, एक किसिमको मानसिक तनाव यातना झेल्नुपर्ने अवस्था आएको छ। तपाईँले जानुभयो बजारमा, तपाईँले चाहिँ ल बनाउन दिनुभयो, अब 2 महिनासम्म बन्दैन। हाम्रो कम्पनीमा त्यो छैन। हामीले अझै पनि 100 दिनसम्मको हामीले रिप्लेसमेन्ट वारेन्टी दिइरहेको छौँ। आज किन्नुभयो, 100 दिनभित्रमा तपाईँको बिग्रियो भने हामी 60 दिन्छौँ फोन, र 1 वर्षसम्म त वारेन्टी छँदैछ, हामी जुन फ्रीमा बनाउँछौँ। र हाम्रो अहिले नेपालभरिको ट्याट हेर्नुभयो भने एक हप्ताको ट्याट छ। फोन बिग्रेर हाम्रो सर्भिस सेन्टर इन भएको चाहिँ हाम्रो पहिलो दिन सेम डे 65%, 3 दिनभित्रमा 85% र 5 देखि 7 दिनभित्रमा हामीले 100% सोल्युसन गरेर हामीले चाहिँ नेपालभरि हामीले त्यो सर्भिस सपोर्ट गरेका छौँ। र हामीले अहिलेसम्म सुरुको दिनदेखि अहिलेसम्म 100% सरकारको नियममा रहेर, सरकारको कानुन मानेर, ट्याक्स तिरेर हामीले बेस्ट तरिकाले ए ग्रेड कम्पनी बनाएर हामीले काम गरेका छौँ। हामीले चाहिँ हामी कहिले पनि व्यक्ति विशेषमा हामी बिलिभ गर्दैनौँ। हामीले चाहिँ सिस्टम र पोलिसीलाई हामीले जहिले पनि फलो गर्छौँ र हाम्रो कम्पनी, हाम्रो टिम, हामी सबैजना प्रोफेसनली हामीले डिल गरिरहेछौँ। तपाईँ कन्ज्युमर मात्रै होइन, कुनै व्यवसायी साथीहरू पनि यदि जोड्न चाहनुहुन्छ भने हाम्रो डिस्ट्रिब्युटर साथीहरू मार्फत आउन सक्नुहुन्छ। हामीले तपाईँले डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको सेवामा हामी समर्पित हुन सदैव तयार छौँ। हामीबाट हुन सक्ने सम्पूर्ण सहयोग गर्न हामी सधैँ तत्पर रहनेछौँ।
ओके, अन्तिममा दुईवटा प्रश्न टु the पोइन्टमा दिनुहोस्। कतिजनाको टिम मेम्बर छ अहिले?
अहिले हाम्रो 42 हाराहारी हाम्रो चाहिँ हेड अफिसमा हुनुहुन्छ, लगायत अब अरू बजार प्रतिनिधिहरू गरिकन हामीलाई 65 जनाको आसपास हाम्रो महालक्ष्मी मोबाइल मात्रै छ।
कति सय करोडको टर्नओभर छ?
अहिले 200 हाराहारी हाम्रो छ। यो वर्ष भयो हाम्रो हाइएस्टमा हामीले काम गरेको चाहिँ अहिले 460 करोडसम्म हामीले एक वर्षमा हामीले सेल गरेका छौँ।
460 करोडसम्म।
त्यो चाहिँ
कति नेपालभरि डिस्ट्रिब्युटरले तपाईँको प्रडक्ट बेच्छन्?
अहिले हाम्रो 68 नेपाल अधिराजभरि डिस्ट्रिब्युटर हाम्रो 68 हुनुहुन्छ र आइटेल टेक्नो दुइटै गरेर अलग अलग गरिकन महालक्ष्मी मोबाइल्सको 68 जना हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ भने हाम्रो रिटेल साथीहरूले बेच्ने भनेको अहिले 4200को आसपास 4200 हाराहारी हाम्रो रिटेलर साथीहरूले चाहिँ हाम्रो फोन बेच्नुहुन्छ।
रिटेल र डिस्ट्रिब्युटर रिटेलहरू छन्। ओके, कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। अम्बे ग्रुप अन्तर्गत महालक्ष्मी मोबाइलका सिइओ सन्तोश भण्डारी सरसँग मोबाइल इन्डस्ट्रीको बारेमा विशेष कुराकानी कार्यक्रममा देखाइसकेको छौँ। दर्शक महानुभावहरू, नेपालको मोबाइलको अवस्था के छ, कस्ता खालका मोबाइलहरू धेरै बिक्री हुन्छ र नेपालमा मोबाइल किनिसकेपछि कस्तो खालको मोबाइल किन्ने, सर्भिस सेन्टर एभाइलेबल छ कि छैन, पार्ट्स पाउँछ कि पाउँदैन, र मोबाइलमा के साँच्चीकै ठगी भइरहेछ कि, र कसरी व्यापार गर्न चाहनुहुन्छ, रिटेल आउटलेट कसरी खोल्ने, डिलर कसरी लिने, धेरै कुराहरू हामीले कार्यक्रममा देखाइसकेको छौँ। पक्कै पनि कार्यक्रम हेरिसकेपछि यो देशमा स्वरोजगार डेभलपमेन्ट हुनको लागि केही गर्छु भन्ने सोचका साथ बसिरहनु भएको छ भने तपाईँले मोबाइलको तालिमहरू र मोबाइल सम्बन्धी कुराहरू गर्न सक्नुहुनेछ। देशको जिडिपीमा, देशको रोजगार सिर्जनामा ठुलो योगदान दिन सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट म एनके शरद बिदा चाहन्छु। हरेक मङ्गलबार बेलुका 6 बजेदेखि 7 बजीसम्म ग्लोबल टेलिभिजन एचडीमा फेरि भेट्नेछु। अहिले भने नमस्कार। दर्शक महानुभावहरू, कार्यक्रम how to grow Nepal हेरिसकेपछि पक्कै पनि तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला। यो देशमा मोबाइल इन्डस्ट्रीले कति मान्छेलाई रोजगार दिइरहेको छ भन्ने कुरा कार्यक्रममा देखाइसकेको छौँ हामीले। त्यति मात्रै होइन, कोही एउटा व्यवसाय गर्न इच्छुक छ, कोही एउटा नेपाली जो विदेशमा हुनुहुन्छ नेपालमा आएर अथवा नेपालमै भएको व्यापारी अब म अन्तर्राष्ट्रिय बजारबाट नेपालमा मोबाइल ल्याएर इम्पोर्ट गरेर बिजनेस स्टार्ट गर्छु भनेर सोचिरहनु भएको छ भने के छ त प्रक्रिया, कस्तो हुन्छ त प्रोसेस भनेर कार्यक्रममा देखाइसकेको छौँ दर्शक महानुभावहरू। र नेपालमा हुने चोरी पैठारीमा एमडिएमएसको कस्तो रोल छ, राज्यले यसलाई 100% कार्यान्वयन गर्न सकिरहेको छ कि छैन, त्यो कुरा पनि हामीले कार्यक्रममा देखाइसकेको छौँ। यो देशमा रोजगार सिर्जना गर्नको लागि प्राइभेट सेक्टरमा एउटा यस्ता कम्पनीहरूले कति ठुलो रोल प्ले गर्दो रहेछ भन्ने कुरा कार्यक्रममा हामीले देखाइसकेको छौँ। तपाईँ डिलर बन्न चाहनुहुन्छ, तपाईँ रिटेलर बन्न चाहनुहुन्छ, त्यति मात्रै होइन, तपाईँ टेक्निसियन बन्न चाहनुहुन्छ भने पनि के छ त प्रक्रिया, त्यो कुरा पनि कार्यक्रममा देखाइसकेको छौँ दर्शक महानुभावहरू। यो कार्यक्रम हेरिसकेपछि राज्यले गर्नुपर्ने कुरा, एउटा जनताले पाउनुपर्ने फ्यासिलिटीको कुरा र एउटा कोही सफल व्यवसायी बन्नको लागि उसले गर्नुपर्ने स्टेपका कुराहरू पक्कै पनि जानकारी भयो होला। यस्ता कार्यक्रमहरू हामीले गर्दै आइरहेको छौँ र विभिन्न सेक्टरका फरक फरक व्यक्तित्वसँग विभिन्न टपिकमा सोलुसन निकाल्ने कोसिस गरिरहेको छौँ। हाम्रो कार्यक्रमको उद्देश्य कसैलाई गलत दृष्टिकोणले देखाउनु होइन, सकारात्मक हिसाबले यो समाजमा कसरी प्रभाव पार्न सकिन्छ, हाम्रा क्यामेराहरूले यो देशमा अझै धेरै रोजगार कसरी सिर्जना गर्न सक्छ र देशको जिडिपीमा कस्तो खालको योगदान दिन सक्छ, त्यस्ता मान्छेहरूको कार्यहरू, त्यस्ता मान्छेहरूले गरेका अनुभवहरूलाई कार्यक्रममा ल्याएर सेयर गरेर अझै धेरै मान्छेहरू उत्पादन गर्नु छ, अझै धेरै रोजगार सिर्जना गर्नु छ, यो देशमा अझै धेरै ट्याक्स आओस्, राज्यलाई ट्याक्स बुझाओस् भनेर एउटा पोलिसीको कुरा डेभलपमेन्ट गर्नु छ। त्यति मात्रै होइन, हाम्रो यो क्यामेरा कार्यक्रम गर्दै गर्दा कयौँ व्यापारीहरूले पोलिसीको कारण, राज्यको नीतिको कारण मारमा परिरहनु भएको छ। पोलिसी बनाउने मान्छेहरूलाई हाम्रा क्यामेराले सधैँ प्रश्न गरिरहनेछन्, तस्बिरहरू कैद गरिरहनेछन्। दर्शक महानुभावहरू, पक्कै पनि कार्यक्रम हेरिसकेपछि विशेष धन्यवाद दिन चाहन्छु। नेपालको मोबाइल इन्डस्ट्रीको अवस्थाको बारेमा सम्पूर्ण जानकारी गराइदिनु भएकोमा अम्बे ग्रुप अन्तर्गत महालक्ष्मी मोबाइलका सिइओ मिस्टर सन्तोष भण्डारीलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट तपाईँको साथी एनके शरद अहिले भने बिदा चाहन्छु। हरेक मङ्गलबार 6 बजेदेखि 7 बजीसम्म भेटिनेछु। हस्त नमस्कार।